नमस्ते सबैजनालाई। म चाहिँ हजुरहरूकै साथी, सायद मलाई धेरैले चिन्नु भएको होला हैन। म नेप्से बुल नेपालबाट है त। र धेरै दिनदेखि चाहिँ मैले, धेरै दिन भन्दा नि धेरै महिना भइसक्यो मैले चाहिँ हजुरहरूलाई मेरो च्यानल नेप्से बुल्स नेपाल मार्फत चाहिँ stock cipher, stock cipher, stock cipher भनेर धेरै कुराहरू भयो र त्यहाँ धेरै कुराहरूमा मैले चार्टहरू पब्लिस गरेको थिएँ। र हजुरहरूले सायद अब धेरैलाई लगभग लगभग हाम्रो मेम्बरहरू त सबैलाई थाहा भइसक्यो होला होइन कि स्टक साइफर चाहिँ के हो भन्ने कुराहरू अलिअलि त हजुरहरूलाई अन्दाजा भइसक्यो होला। र आज चाहिँ मैले चाहिँ एउटा डिटेल ट्युटोरियल भिडियो चाहिँ लिएर आउँदैछु होइन यसको बारेमा। र अब धेरै कुरा भन्दा पनि एकैचोटि टु the point एउटा टपिकमा जाऊँ। र स्टक साइफरको आज म चाहिँ हजुरहरूलाई डिटेल यसलाई कसरी युज गर्ने र यसको यो अरूभन्दा कसरी डिफ्रेन्ट छ होइन, यो सबै कुराहरू चाहिँ म हजुरहरूलाई आज यो ट्युटोरियल भिडियोमा सिकाउँछु है त। ल सुरु गरौँ है त। र यो चाहिँ अब अहिले हजुरहरूले जे देखिरहनु भयो यो चाहिँ एउटा के हो, स्टक साइफरको एउटा विन्डो हो अथवा स्टक साइफरको एउटा एप नै छ, वेब एप है। अब यो छिटै लन्च हुँदैछ। अब ट्रायल भर्जन त अहिले मैले अस्ति पनि दिइराखेको थिएँ र यसलाई कहाँबाट खोल्ने, कसरी खोल्ने अब म आउँदो दिनमा दिन्छु। पहिला ट्युटोरियल नै मैले सिकाउँछु भनेर हजुरले जुन इन्टरफेस देखिरहनु भएको छ यो चाहिँ स्टक साइफरको ट्रायल भर्जनको इन्टरफेस हो है। ट्रायल भर्जनको इन्टरफेस हो। ट्रायल भर्जनमा केही लिमिटेसनहरू छ पेड भर्जन भन्दा। र पहिला त स्टक साइफर के हो भन्ने कुरा अब हामी त्यहाँतिर जाऊँ है। स्टक साइफर के हो भन्दाखेरि चाहिँ एउटा यो चाहिँ तपाईँको बाई सेल सिग्नल भन्दा पनि यो अलि अरू टुलहरू भन्दा एकदम डिफ्रेन्ट टुल हो कि। Different tool in a sense, यसमा चाहिँ तपाईँहरूले के के अब यहाँ तल पनि तपाईँहरूले देखिरहनु भयो होला, point of interest, buyer absorption, aggressive seller, seller absorption, अथवा म पहिला नेप्सेको विकली चार्टमा जस्तो यहाँ फिचरहरू छ, डेली तपाईँहरू डेली र विकली चार्ट हेर्न मिल्छ है। डेली विकली चार्ट हेर्दाखेरि चाहिँ अब तपाईँहरूले यहाँ अनि सर्भर स्ट्याटस एभ्रिथिङ देखाउँछ। यहाँ तपाईँहरूले स्टक्स के अरे सेक्टर सेलेक्ट गरेर यहाँबाट यसरी स्टक चुज गरेर यहाँ खोज्न पनि सक्नुहुन्छ। प्लस तपाईँहरूलाई यदि स्टकको नाम थाहा छ भने चाहिँ त्यसको सिम्बल यहाँ टाइप गरेर जसरी जस्तो अब मैले सपोज एक्जाम्पल एनआइएमबी मैले यसरी टाइप गरेँ भने चाहिँ एनआइएमबीको चार्ट पनि हामीले यहाँ लोड गर्न सकिन्छ। टाइम फ्रेम तपाईँहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ है त। र अब म स्टार्टिङमा जाँदाखेरि चाहिँ अब म ब्याक टु नेप्सेमा गएँ फेरि है। नेप्सेमा जाँदाखेरि चाहिँ यसले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ म आज हजुरलाई डिटेलमा भन्दैछु। र यो भिडियो अब सकेसम्म त मैले छोटै बनाउँछु, तर लामो भए पनि अब हजुरहरूले मलाई माफ गरिदिनु होला। र तर लामो भए पनि यसमा हजुरहरूले डिटेल बुझ्नुहुन्छ। फर्स्टमा स्टक साइफर भनेको के हो भन्दा यो एडभान्स टेक्निकल एनालाइसिस टुल, जुन मैले नेप्से बुल नेपाल च्यानलबाट पनि कतिजना अब धेरैजना मेम्बरहरू हुनुहुन्छ। अहिले त फोर्थ ब्याच, अब फिफ्थ ब्याच स्टार्ट हुँदैछ छिट्टै नै। फोर्थ ब्याचसम्मको स्टुडेन्टहरूले जति टेक्निकल एनालाइसिसहरू सिक्नुभयो उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ स्टक साइफर एउटा केही पनि नयाँ चिज होइन। यो एउटा यस्तो टुल हो जसले चाहिँ एडभान्स टेक्निकल एनालाइसिसलाई चाहिँ तपाईँहरूलाई विदाउट एनी चार्ट, जस्तो तपाईँहरू नेप्से अल्फा अथवा चुकुल अथवा अब अरू अरू धेरै प्लेटफर्महरू छ, चार्टिङ प्लेटफर्महरू, त्यो चार्टिङ प्लेटफर्ममा जसलाई यो क्यान्डल समझमा आउन्न अथवा कहाँ के भइरह मार्केटमा कसैले केही मेसो नै पाउँदैन होइन। अनि अब जस्ट एउटा तपाईँको भन्दाखेरि चाहिँ अब आफ्नो स्ट्राटेजी बनाएर हजुरहरूले ट्रेडिङ गरिराख्नु भएको छ र कहाँ गइरह मार्केट केही अन्दाजा छैन, अथवा यो कुराहरू अलिअलि नर्मल टिए थाहा छ तर एडभान्स टिएको टी पनि थाहा छैन र मार्केट समझमा आउन्न जसलाई, यसको लागि चाहिँ के हो, स्टक साइफर हो। अब स्टक साइफरमा के छ भन्दा पहिला मेन कुरा, बेसिक कुरा भनेको तपाईँहरूले यहाँ चाहिँ अरू चार्टिङ प्लेटफर्महरूमा क्यान्डल स्टिक चार्ट देख्नुहुन्छ, जस्तो यो चार्ट देखिरहनु भयो। मेरोमा चाहिँ स्टक साइफरमा चाहिँ के छ भन्दाखेरि त्यहाँ लाइन चार्ट छ है। पहिलो कुरा यो लाइन चार्ट तपाईँले यहाँ जसरी देख्नु भयो यहाँ पनि त्यही लाइन चार्ट नै छ है। यो लाइन चार्ट भनेको त ओभरअल त मार्केट पार्टिसिपेन्ट्सहरू हो, मार्केटमा कतिजनाले पार्टिसिपेट गरे, को कोले पार्टिसिपेट गरे, तिनीहरूको सबै रेकर्डहरू चाहिँ एउटा लाइन चार्टले बनाउँछ होइन। यो त हजुरहरूलाई एकदम अब अनि स्टक साइफरको लागि अलिअलि टेक्निकल नलेज त थाहा हुनुपर्छ। मट्ठै जिरो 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 हो भने चाहिँ स्टक साइफर त्यसको लागि सायद कामै छैन है। र अब ब्याक टु the point जाऊँ।
यो फर्स्ट यो तल हजुरले यो तलको तलको भागमा यहाँनिर चाहिँ तपाईँहरूले देखिरहनु भयो, यहाँ मार्करहरू छ। मार्कर भन्नाले क्लिकेबल पोइन्टहरू, जस्तो तपाईँले यसलाई क्लिक गरेर अन अफ अन अफ गर्न सक्नुहुन्छ। एग्रेसिभ सेलरलाई क्लिक अन अफ, सेलर एग्रेसन on off होइन। यो सबै यो कुराहरू अब पहिला हामी यसको नलेज लिन्छौँ है। यो साइडको छोड्नुहोस्। म अहिले नेप्सेको विकली चार्ट खोलिरहेको स्टक साइफरको ट्रायल भर्जनबाट है। र फर्स्टमा मार्केट पार्टिसिपेन्टहरूको बारेमा बुझ्नु। मार्केट पार्टिसिपेन्ट भनेको नर्मल ट्रेडिङ कसरी भयो, कहाँ कहाँदेखि कहाँ कहाँसम्म प्राइस चढ्यो, कहाँ कहाँदेखि कहाँ कहाँसम्म प्राइस झऱ्यो, पहिलो कुरा। र अब यसमा चाहिँ हामीले मेन जान्न पर्ने कुराहरू भनेको चाहिँ फर्स्ट भनेको चाहिँ के छ भन्दाखेरि, अब तपाईँहरूको आफ्नो स्ट्राटेजी होला, कसैले आरएसआई, कसैले म्याकडी, कसैले बोलिन्जर होइन, अथवा कसैले ट्रेन्ड लाइन, यो कुराहरू यसमा केही पनि लागु हुँदैन र अलरेडी एकदम क्यालकुलेटेड एनालाइसिस चाहिँ यो टुलले गर्छ। अब यो टुललाई युज गर्ने तरिका कसरी भन्दाखेरि तपाईँहरूलाई पहिला यो तल दिएको कुराहरू के हो, यसको अर्थ के हो भन्ने कुरा थाहा हुनु पर्यो। फर्स्टमा हामी जान्छौँ, म यता ब्याकबाट सुरु गर्दै आउँछु है, यता ब्याकबाट सुरु गर्दै आउँछु र यता हेरौँ विक लेग, विक लेग भनेर जुन देखायो, विक लेग भनेको एउटा यस्तो ऊ हो, तपाईँहरूले हेर्ने जस्तो मार्केटमा हेर्नुहुन्छ, म अहिले क्यान्डल स्टिक बनाएँ है, यहाँ मार्केटमा हेर्नुहुन्छ भोल्युम, यो भोल्युम त हाई देखियो नि, तर यहाँ यो भोल्युम हाई देखियो, तर यो प्राइस हेर्नु न यता माथि है, यो भोल्युम र यो प्राइस हेर्नु त म्याच गर्छ? तपाईँलाई के लाग्छ यो भोल्युम र यो प्राइस म्याच गरिरह त? छैन नि, भोल्युम बढी छ तर प्राइस घट्दो छ कि होइन। भोल्युम र प्राइसको यहाँ रेसियो मिलेन, रेसियो नमिलेपछि यो रेसियोलाई चाहिँ हामीले रेसियो अल्टर पर्यो भने चाहिँ यसलाई भोल्युम स्प्रेड एनालाइसिस अन्तर्गत पर्छ यो। अब यो कुराहरू अब जस्तो भोल्युम हेरेर, जसरी यो भोल्युम जुन हामीले हाम्रो चार्टिङ प्लेटफर्मले एभरेज भोल्युम जुन दिन्छ त्यो भोल्युम हेरेर ट्रेड गर्नेहरूले चाहिँ भोल्युम आयो यार, अब आयो boom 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 भनेर छिर्नेहरू के भयो, सबै यहाँनिर टोपी लायो उनीहरूलाई, ठिक छ, यहाँनिर टोपी लायो उनीहरूलाई है। र यो यस्तो क्यान्डलहरू कुनै कुनै कस्तो हुन्छ तपाईँको, अब जस्तो एक्कासी सर्किट हान्छ नि, अथवा सर्किट हान्छ अथवा एकदम ह्युज भोल्युम ह्युज क्यान्डलहरू बन्छ तर बिना भोल्युमको। जस्तो यो क्यान्डल हेर्नु तपाईँहरूले, यो क्यान्डल जुन बनिरह ह्युज क्यान्डल बन्यो तर यसको भोल्युम खै, भोल्युम छैन हो। अब अलिकति चार्ट चाहिँ अझै क्लियर नदेखिया होला, ध्यान दिएर हेर्नुहोस्। यो क्यान्डल जति ह्युज बन्यो त्यसमा जति भोल्युम आउनुपर्ने हो आएन। त्यही भएर जितना लिटर उतना किलोमिटर भन्ने जस्तो यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि यसमा लिटरै छैन, खै तेलै पुगेन, यो मार्केट माथि जानै सकेन क्या है, बुझ्नुभयो। भोल्युम भनेको एउटा मार्केटको लागि फ्युल हो, फ्युल नै नभइकन तपाईँहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मार्केटमा यत्तिकै क्यान्डल हेरेर जो जो छिर्नुहुन्छ अथवा भोल्युम हेरेर जो जो ट्र्याप हुनुहुन्छ अथवा क्यान्डल हेरेर जो जो मार्केटमा छिर्नुहुन्छ उहाँहरूको लागि चाहिँ स्टक साइफरले लिएर आएको एउटा मेन फिचर भनेको विक लेग फिचर हो। विक लेग फिचर भनेको कस्तो भन्दाखेरि अब हामी हेरौँ नेप्सेकै चार्टमा विकलीमा हेरौँ है त। अब म यसलाई एकचोटि विकलीमा जान्छु पहिला है। विकलीमा तपाईँहरू हेर्नु, म चार्ट रिमुभ गरेँ है, मैले सरी ड्रइङहरू रिमुभ गरेँ। विकलीमा हामीले हेर्दाखेरि नेप्सेको चार्टमा स्टक साइफरले के भन्यो भन्दाखेरि अगस्त 11 को हप्तामा बुलिस विक लेग बन्यो, अगस्त 11 2024। यहाँ तपाईँहरूले देखिरहनु भयो, मैले यो माउस लगाएर होभर गरेको छु यहाँ भनेको, माउस लगाएर यहाँ राख्यो भने चाहिँ date August 11 2024 bullish week leg 8.47% भनेर एउटा वार्निङ साइन आयो, ठिक छ। यो अनि एउटा तपाईँहरूलाई एउटा कुरा यो नलेज होस् कि यो पछि प्रिन्ट हुन्न है, यो लाइभ हुन्छ, तपाईँको ल्यागिङ इन्डिकेटर होइन, एक त यो इन्डिकेटरै होइन, एउटा यो लिडिङ टुल हो, लिडिङ एनालाइसिस टुल हो जुनले पहिले तपाईँहरूलाई खबर गर्छ है यो कुराहरू है। अब तपाईँको यहाँ चाहिँ अगस्त 11 मा बुलिस विक लेग देखायो। अब हामी चार्टमा जाऊँ। अगस्त 11 को हप्ता भनेको लगभग कहाँ पर्यो तपाईँको, यो पर्यो, यहाँ पर्यो हो, ठिक छ। यो वाला ग्रिन क्यान्डल अगस्त 11 को हप्ताको बुलिस विक लेग हो भन्यो। अब बुलिस विक लेग भएर के भयो त नि भन्दाखेरि मार्केट क्र्यास भयो। विक लेगको अर्थ के भन्दाखेरि चाहिँ तपाईँहरूको यसले स्टक साइफरले यदि विक लेग प्रिन्ट गर्छ भने चाहिँ त्यो मार्केट जुन विक लेग बनाउँदाखेरि जति प्राइसमा चेन्ज आयो अथवा जति प्राइस पम्प भयो त्यति नै अलमोस्ट 90 to 95% चाहिँ रिट्रेस ब्याक हुन्छ अथवा डम्प हुन्छ। फेरि जहाँबाट चढेको त्यहीँ झर्छ। मैले प्राय मेरो ग्रुपमा भनिरहेको थिएँ, पहिला पनि मैले भन्ने गर्थेँ होइन, कि प्लेन उडेर मात्रै हुन्न, त्यो प्लेन फेरि फ्युल हाल्न तल आउँछ भनेर मैले भनेको थिएँ होइन, ठिक छ। कसरी यो यहाँबाट उड्यो, विक लेग बनायो र विक लेग कम्प्लिट रिट्रेसमेन्ट भयो। यो एडभान्स टेक्निकल एनालाइसिसमा आउँछ यो कुराहरू। तपाईँहरूलाई मैले अहिले एडभान्स टेक्निकल एनालाइसिस सिकाउन खोजेँ होइन, जस्ट मैले कन्सेप्ट भनिदिएको कि विक लेगलाई तपाईँहरूले चार्टमा गएर कसरी हेर्नुहुन्छ र यो विक लेगले तपाईँहरूलाई चाहिँ स्टक साइफरले देखाएको विक लेगले केबाट बचाउँछ भन्दाखेरि तपाईँहरूलाई टोपी लाग्नबाट बचाउँछ। जुन टोपीको कन्सेप्ट त अब सबै अब नेपालभरि थाहा नभएको कोही छैन होला। अब तपाईँहरूले यो भोल्युम आयो भनेर जो यहाँ छिर्नुभयो यो क्यान्डलमा, यो भोल्युम हेरेर, यो ग्रिन भोल्युम हेरेर तपाईँहरू जो यो क्यान्डलमा छिर्नुभयो उहाँहरूको लागि चाहिँ स्टक साइफरले अब वार्निङ साइन दिइसक्यो, नछिर है केटा हो, नछिर है भनेर स्टक साइफरले वार्निङ दिइसक्यो। किनकि विक लेग भनेको अलमोस्ट 90 to 95% जहिले पनि रिट्रेस ब्याक हुन्छ, ठिक छ। र अब यो म अर्को अरू अरू स्टकमा पनि तपाईँहरूलाई देखाउन चाहन्छु है त एकचोटि है त। भन्दाखेरि यहाँ है, अब अरू अरू स्टक जस्तो प्राय सर्किट बजाउने स्टकहरू कुन कुन छन्, अब जस्तो यहाँ पनि हेर्नुहोस् है तपाईँहरूले हेर्नु है। त्यस्तै एउटा विक लेग हुन्छ बुलिस विक लेग, एउटा विक लेग हुन्छ बियरिस विक लेग, ठिक छ। बियरिस विक लेग भनेको मार्केट तल क्र्यास हुने भने त्यो मार्केट त्यति नै फर्केर फेरि माथि पनि जान्छ कि। जस्तो हाम्रो स्टक साइफरले कहिले देखायो बियरिस विक लेग भन्दाखेरि चाहिँ मार्च 1 2020 को केसमा बियरिस विक लेग बन्यो 12.5% को, ठिक छ। अब बियरिस विक लेगको मतलब के हो भने यो मार्केट फेरि जति झरेछ त्यति complete 90% retracement, 90 to 95% retrace back भएर त्यही एरियामा आउँछ आउँछ। विक लेग बनेपछि आउँछ आउँछ, ग्यारेन्टी हुने कुराहरू है। भले टाइम लाग्ला, केही टाइम लाग्ला, तर आउँछ आउँछ। विक लेगको अर्थै त्यही हो, यो एडभान्स टिएममा पर्छ यो कुराहरू। र मार्च 1 2020 को अब गएर हामी चार्ट हेरौँ फेरि है त। मार्च 1 2020, ल हेर्नुहोस् है, मार्च 1 2020 को यो क्यान्डलमा चाहिँ के छ, यो रेड क्यान्डलमा है, अहिले हामीले देखाए अनुसार स्टक साइफरले के भन्थ्यो, यो एउटा बियरिस विक लेग हो, रेडी भई भन्थ्यो। भनेपछि अब यो बियरिस विक लेग चाहिँ तपाईँ लगभग लगभग हेर्नुहोस्, यो जति झरेछ यहाँबाट तल होइन, यो क्यान्डल हो है, यसपछि झरेको होइन कि यो क्यान्डलको चाहिँ लगभग लगभग 90 to 95% retrace back हुन्छ भनेको यो क्यान्डलमा आएर लगभग लगभग 90 to 95% retracement back, sorry अलिकति माउस प्रब्लम, यो क्यान्डलमा आएर चाहिँ लगभग लगभग रिट्रेसमेन्ट ब्याक भइसक्यो। र यहाँ चाहिँ यसलाई कम्प्लिटली यो क्यान्डलमा आइसकेपछि त यो ग्रिन क्यान्डलनिर आइसकेपछि त लगभग लगभग यो एरियालाई टक्क फुल रिट्रेसमेन्ट नै भइसक्यो है, बुझ्नुभयो नि। अब बियरिस विक लेग भनेको र बुलिस विक लेग भनेको कस्तो भन्दाखेरि यदि तपाईँको चार्टमा बुलिस विक लेग बन्यो भने यो सियोर झर्छ तल, र यदि बियरिस विक लेग बन्यो भने पनि यो सियोर माथि जान्छ। जस्ट कुरा के को छ भन्दाखेरि टाइम फ्रेमको छ। अब टाइम फ्रेम एनालाइसिस त तपाईँहरूले अब बिस्तारै सिक्नुहुन्छ होइन, र यसमा चाहिँ अब अलिकति टाइम लाग्न सक्छ, तर त्यो 100% त्यसले काम गर्छ, ग्यारेन्टी हुनुहोस् है तपाईँहरू है, ठिक छ। र अब यस्तो एक्जाम्पल यसमा मात्रै होइन, अरूमा पनि छ। म अब एउटा तपाईँलाई अझै एउटा एक्जाम्पल देखाइदिन्छु अनि त्यसपछि म अर्को पोइन्टमा जान्छु है त। जस्तो अब हाइड्रो अथवा अब जुनै पनि हेरौँ, एउटा कुनै ऱ्यान्डम एउटा पिकअप गर्छु म, जस्तो अभि नै हेरौँ ल, अपीको विकली चार्ट हेरिरहेको मैले, ठिक छ। अपीको विकली चार्ट हेर्दाखेरि जस्तो अब म यता पनि अपीमा गएँ क्यान्डल स्टिकमा है। स्टक साइफरको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा तपाईँहरूसँग डबल स्क्रिन अथवा डबल स्क्रिन भयो भने राम्रो, नभए चाहिँ यसरी स्विच गरेर राख्नुपर्छ, एउटा अलिकति हुन्छ हेर्न होइन, नभए चाहिँ तपाईँहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ है। र यहाँ हेर्नुहोस्, तपाईँले अगस्त 11 2024 को उसमा चाहिँ बुलिस विक लेग बनाएको के, अगस्त 11 2024 यो बुलिस विक लेग बनाएर रहेछ होइन। यो बुलिस विक लेग चाहिँ के भयो भन्दाखेरि लगभग लगभग तपाईँको 100% जस्तो रिट्रेसमेन्ट भएर तल झऱ्यो, ठिक छ। यो एउटा प्रुफ भयो। र यहाँ फेरि के बनेछ भन्दाखेरि बियरिस विक लेग बनेछ -10% को सेप्टेम्बर 22 2024 मा, सेप्टेम्बर 22 अगस्त, सेप्टेम्बर 22 अगस्त, सेप्टेम्बर 22, ए मैले रिमुभ गरेँ एकचोटि ड्रइङ है। सेप्टेम्बर 22 भनेको यो भयो। यसमा बियरिस विक लेग बनेछ, यो क्यान्डल रेड क्यान्डल हेर्नु है, ध्यान दिएर हेर्नु चाहिँ एकदमै। तपाईँहरूलाई यहाँ केही पनि मैले ल्यागिङ चिजहरू देखाएर केही गरेको छैन, लाइभ मार्केटमा लाइभ चिज मैले देखाइरहेको छु।
र केही पनि फ्रड चिजहरू केही पनि छैन कि यस्तो तपाईँलाई प्रेजेन्टेसन बनाएर ऊ होइन कि मैले लाइभ डाटा लाइभ अब स्टक साइफरको सब प्रुफका साथ मैले देखाइरहेको छु। स्टक साइफरले भन्यो कि सेप्टेम्बर 22 मा चाहिँ तपाईँको बेरिस विक लेग बन्यो भनेपछि अब हामी यहाँ के हुनु पर्यो, बेच्नतिर लाउनु भएन कि। अब जो बेरिस विक लेग देखेर डराछन् उनीहरूले चाहिँ अब यो बुझ्नु पर्यो कि मार्केट अलिकति मलाई जसले लसमा बेच्छन् उहाँहरूको लागि हो कि विक लेग, लसमा बेच्छन् अथवा टोपी लाउन खोज्छन् उहाँहरूको लागि विक लेग हो। उनीहरूले चाहिँ अब जस्तो यहाँ आत्तिएर बेच्नेहरूलाई चाहिँ अब एउटा के भयो भन्दाखेरि आत्तिएर नबेच भाइ, यसको यो क्यान्डलको कम केही नभए नि 90 to 95% अथवा 50% देखि माथि तैँले पाउँछस् एकचोटि अपर्च्युनिटी बेच्नको लागि, ढुक्क भई भन्ने कुरा हो। र मार्केटले एउटा साथ पनि दियो अपर्च्युनिटी लगभग लगभग तपाईँको यसको त 100% जस्तो रिट्रेसमेन्ट भयो होइन, र प्रायः जसो 90 to 95% भएकै हुन्छ कि है। यहाँबाट हेर्नु त ल, यो क्यान्डल यहाँबाट यहाँसम्म झऱ्यो र रिट्रेसमेन्ट ब्याक भएर माथिसम्मै गयो होइन। अब यति कुरा तपाईँले बुझ्नुहुन्छ ल। र अब यो तपाईँले डेलीमा हेरे पनि विकलीमा हेरे पनि सबै देख्नुहुन्छ है यो कुराहरू, ठिक छ। अब यहाँ पनि टुप्पोमा गएर बुलिस विक लेग बनेर रहेछ अगस्त 15 2024 को डेली क्यान्डलमा। अब जस्तो डेलीमा गएर हेरौँ, रिमुभ ड्रइङ अगस्त 15 2024 को डेलीमा, ए अगस्त 15 यसको यो क्यान्डलमा चाहिँ तपाईँको के बनिरहेछ, यो ग्रिन क्यान्डलमा बनिरहेछ र यसको 100% रिट्रेसमेन्ट ब्याक भयो नि त। त्यही भएर अब यहाँ तपाईँहरूले चाहिँ नफस्नुहोस् है भन्ने एउटा, तपाईँहरू नफस्नुहोस् है भनेर यसले एउटा वार्निङ साइन दिन्छ, बुलिसको केसमा पनि दिन्छ र बियरिसको केसमा पनि दिन्छ, ठिक छ। यहाँ बियरिस विक लेग बनेर रहेछ ल हेर्नुहोस् है, फेरि जुलाई 9 2023 मा यहाँनिर यो कुनामा देखाएको छ बियरिस विक लेग -13% को बनिरहेछ जुलाई 9 2023 मा है। जुलाई 9 2023, जुलाई अप्रेल मे जुन जुलाई, जुन जुलाई 9, जुलाई 9, जुलाई 9 2023, त्यही होइन र, जुलाई 9 2023 मा बियरिस विक लेग बनेर चाहिँ -13% को। ए डेलीमा हो कि विकलीमा हो, यो डेलीमा होइन। जुलाई 9 कहाँ थियो अरे, अप्रेल मे जुन जुलाई, जुलाई जुन जुलाई 6 9। ल हेर्नुहोस् है, यो वाला क्यान्डल जुन थियो, यो वाला जुलाई 9 2023 है, ऊ यो क्यान्डल यसले के भन्यो भन्दाखेरि अब तपाईँहरू यहाँ सेलिङ प्रेसर आहा आहा भन्दै डराएर यदि यसमा पनि तपाईँहरू अब अझ डराउनु भयो भने चाहिँ मार्केटले के भनिसक्यो भन्दाखेरि स्टक साइफरले बुली बियरिस विक लेग हो केटा नडराओ, आउँछ तिमीहरूलाई बेच्ने पालो, सबको पालो आउँछ। जस्तो तपाईँले यहीँ बेचेको भए तपाईँहरू लसमा बेच्नुहुन्थ्यो, यहाँ बेचेको यो क्यान्डलमा तपाईँहरूले यदि बेच्नुहुन्थ्यो भने, यो वाला क्यान्डलमा तपाईँहरूले बेच्नुहुन्थ्यो भने तपाईँहरू लसमा जानुहुन्थ्यो, मार्केट तल जान्थ्यो। तर एउटा के हो भने यो आउँदा बित्तिकै विक लेग आउँदा बित्तिकै तपाईँहरूले अपर्च्युनिटी पाउनुहुन्छ भनेको यो विक लेग आएपछि हेर्नुहोस्, तपाईँहरूले हेर्नु यहीँ छ लाइभ प्रुफ, यो क्यान्डलको लगभग लगभग तपाईँको 100% जस्तो रिट्रेसमेन्ट ब्याक भएर तपाईँले जहाँ बेच्न खोज्नुभएको त्यहाँनिर ब्रेक इभन पोइन्टमा आएर तपाईँहरू मार्केट तल झऱ्यो, ठिक छ। यो विक लेग यस्तो दामी फिचर हो नि, अब यसमा के भनौँ, तपाईँले लाइभ टेस्ट गर्नु, अब यो छिटै नै यसको ट्रायल लन्च हुन्छ, तपाईँले ट्रायल त एक दुईचोटि पाइसक्नु भयो होइन, त्यो पनि अब यसको लन्च हुन्छ है त। ल अब हामी जाम केमा भन्दाखेरि एक मिनट है त, पहिला ठिक छ। ल अब विक लेगको कुराहरू सबैलाई समझमा आयो होला सायद। अब म यहीबाट म जान्छु फेरि, अब फेरि मैले एकचोटि नेप्सेकै चार्टमा होभर गर्छु है। नेप्सेकै चार्टमा जाँदाखेरि चाहिँ नेप्सेको चार्टमा अब म विकलीमा गरेँ अहिलेलाई। तपाईँहरूले यहाँ देखिरहनु भयो पोइन्ट अफ रिलिज भन्ने अर्को कुरा छ, यसलाई क्लिक गर्नुभयो भने त्यो अन हुन्छ अथवा अन अफ हुन्छ है। क्लिक र गरेर अन र अफ गर्नु मिल्छ तपाईँहरूले। अब यो पोइन्ट अफ रिलिज भनेको के हो भन्दा इन्स्टिट्युसनल मनी अथवा स्मार्ट मनी, जुन तपाईँहरूले स्मार्ट मनी भन्नुहोस् अथवा ठुलो वेल भन्नुहोस् अथवा ब्रोकर छिरेको भन्नुहोस्, जे भन्नुहोस् तपाईँहरूको भाषामा तपाईँहरूले युज गर्नु त्यसलाई। तर स्टक साइफरले देखाउने पोइन्ट अफ रिलिज भनेको जहाँ कि त एकदमै ह्युज मनी इन्ट्री गर्यो है, कि त एकदम ह्युज मनी इन्ट्री गर्यो, कि त एकदम ह्युज मनी एक्जिट गर्यो मार्केटबाट, कि त कि इन्ट्री गरेको पोइन्ट हो कि एक्जिट गरेको पोइन्ट हो। अब यदि पोइन्ट अफ रिलिज भन्दा मार्केट तल आछ भने पोइन्ट अफ रिलिजले चाहिँ के गर्छ भन्दाखेरि रेसिस्टेन्स, खतरनाक रेसिस्टेन्स। फेरि यस्तो तपाईँहरूले त लाइन ताने जस्तो, ट्रेन लाइन ताने जस्तो, आरएसआई को अनुसार, म्याक्डीको अनुसार तपाईँहरूले क्रिएट गरेको एउटा सपोर्ट रेसिस्टेन्सको जोन जस्तो होइन कि एकदम टु the point, एकदम खतरनाकै रेसिस्टेन्सको यसले काम गर्छ अथवा सपोर्टको काम गर्छ। भन्न खोजेको पोइन्ट अफ तपाईँको मार्केट प्राइस, जस्तो अहिले मार्केट प्राइस के देखायो एलटिपी 2658.2मा छ है नेप्से भने, अब यदि पिओआरमा तपाईँले क्लिक गर्नुभयो भने पिओआर जोन 2481देखि 2670सम्म छ भनेर भने यसले। भन्न खोजेको अब यो पिओआर जोनको वरिपरि मार्केट नाच्यो भने साइडवेज जान्छ। पिओआरको लोजिक बुझ्नु है तपाईँले, यसको वरिपरि मार्केट नाच्यो भने साइडवेज जान्छ होइन, र यसको माथि प्राइस जानको लागि चाहिँ कि यसलाई रेसिस्टेन्सको रूपमा प्राइसले लिन्छ कि यसलाई सपोर्टको रूपमा लिन्छ। अब अहिले यदि तपाईँको प्राइस अहिले हाम्रो 2658मा छ भनेको पिओआर जोनभित्र हामी छौँ, पिओआर जोनभित्र गयो भने चाहिँ मार्केट के हुन्छ, साइडवेज जान्छ है। यो कुरा ढुक्क हुनुहोस् तपाईँहरू। पिओआर जोनभित्र यदि मार्केट गयो भने साइडवेज जान्छ, पिओआर जोनबाट तल झऱ्यो भने रेसिस्टेन्सको काम गर्छ पछि अर्को पालि, पिओआर जोनबाट माथि गयो भने सपोर्टको काम गर्छ। जस्तो अब अहिलेको लागि हामी चाहिँ साइडवेज छौँ किनकि अहिले हामी पिओआर जोनमा छौँ। पिओआर जोनमा भएको हुनाले अब तलको पिओआर जोन जुन छ 1849देखि 1883.8162 वाला जुन लाइन छ, जुन जोन कहिले पनि मार्केटमा सपोर्ट रेसिस्टेन्स एउटा लाइन हुन्न, जहिले पनि एरिया हुन्छ जहाँ बायर सेलर इन्ट्रेस्ट हुन्छन् है। पहिला तपाईँहरूको दिमागमा यदि एउटा सपोर्ट रेसिस्टेन्स एउटा लाइन हुन्छ भन्ने कन्सेप्ट छ भने तपाईँहरू एकदमै रङ पाथमा हुनुहुन्छ ग्यारेन्टीका साथ है। र यो पिओआर जोन डिसेम्बर 18मा एउटा पिओआर जोन बनिरह, किन भन्दाखेरि त्यहाँ इन्स्टिट्युसनल मनी छिर्या रहेछ कि है। अब यो छिर्यो कसरी, तपाईँले कसरी पत्ता लगाउनु भयो यो कुराहरू भन्दा पनि यो सब मैले यहाँ स्टक साइफरले यहाँ यसको एउटा तपाईँको एउटा ट्याग लाइन छ, ट्रान्सफर्मिङ डेटा इन्टु प्रफिट। भन्न खोजेको यसले जे बोल्छ एभ्रिथिङ डेटा अनुसार बोल्छ। यसमा मार्केट टाइम, प्राइस अपर्च्युनिटी, ठिक छ, भोल्युम प्रोफाइल, अनि तपाईँहरूले देख्ने यो भोल्युम होइन, भोल्युम प्रोफाइल कहाँ, अब यो रेड क्यान्डलमा तपाईँले देखेको रेड भोल्युममा सबै सेलर मात्रै छ र यहाँ छैन नि, कति बायर छन् कति सेलर छन् होइन। र त्यही रेसियो क्यालकुलेसनको आधारमा, फ्लोर सिट क्यालकुलेसन, सबै एभ्रिथिङ क्यालकुलेसनको आधारमा चाहिँ के गर्छ यसले भन्दाखेरि तपाईँको चाहिँ डेटाहरू क्यालकुलेट गरेर कहाँ मनी छिरेको हो, कहाँबाट मनी एक्जिट भएको हो होइन, सबै यो कुराहरू चाहिँ निकालेर एउटा ग्राफिकल प्लट दिन्छ तपाईँहरूलाई, ठिक छ। अब यो पिओआर जोनमा अब यदि मार्केट आउँछ भने चाहिँ मार्केट बाउन्स ब्याक हुने चान्स म्याक्सिमम हुन्छ। पिओआर जोन भनेको जस्तो यहाँ अब लाइभमा चार्टमा पनि हेरौँला, 1849देखि 1883, ठिक छ, भनेको ओभरअल डिसेम्बर 18 को हप्ता, डिसेम्बर 18 नेप्सेको है, एकचोटि नेप्सेमा जाऊँ। ठिक, मैले अहिले भोल्युम फालिदिएँ है त। डिसेम्बर 18 को हप्ता, डिसेम्बर 18 2022 थियो कि 24 थियो, 2022, डिसेम्बर 18 2022, डिसेम्बर 22 भन्छ त धेरै डेलीमा हेर्दाखेरि, सरी 2022 डिसेम्बर 18, यो ल हेर्नुहोस् है। यसले यहाँ के भने रहेछ भन्दाखेरि यो डिसेम्बर 18 2022 को क्यान्डल भनेको चाहिँ इन्स्टिट्युसनल मनी छिरेको एउटा के रहेछ, पोइन्ट रहेछ भनेर यसले हामीलाई चाहिँ कन्फर्म गरिदियो स्टक साइफरले है, मैले गरे होइन, डेटा अनुसार यसले चाहिँ कन्फर्म गर्यो, ठिक छ। अब तपाईँहरूले हेर्नु यसको जोन कति भनेको थियो, 1849देखि 1883 को जोन भनेको लगभग लगभग यही माथि तल 1883 84 होइन, अनि र त्यही लगभग यो जोन रहेछ। अब मैले के भनेको थिएँ तपाईँहरूलाई, यो पोइन्ट भनेको यति स्ट्रङ पोइन्ट हुन्छ कि यो चाहिँ एउटा स्ट्रङ सपोर्टको काम गर्छ, अथवा माथिपट्टि बनायो भने यसले रेसिस्टेन्सको काम गर्छ, तल बनायो भने सपोर्ट गर्छ है। ल हेर्नुहोस्, यहाँबाट मार्केट फर्केर यहाँ आयो र यसले यस्तो राम्रो बाउन्स ब्याकको काम गर्यो, योभन्दा मार्केट तल गएकै छैन सायद। यो हेर्नुहोस् है कस्तो मजाले काम गर्दा, योभन्दा तल मार्केट जानै देखाइन, किनकि यहाँ चाहिँ तपाईँको ह्युज मनी छिरेको मार्केटमा। तपाईँहरूको ठुल्ठुला व्हेलहरूले यदि मार्केटमा पैसा छिराउँछन् भने आफ्नो ब्रेक इभनभन्दा तल जान दिन्नन् नि। मार्केटको कन्सेप्ट तपाईँहरूलाई थाहा हुनुपर्छ, स्मार्ट मनी कन्सेप्ट यदि कसैलाई थाहा छ भने यो कुराहरू सायद थाहा होला। जहाँ व्हेलहरू छिरेका हुन्, यो यदि प्राइसभन्दा मार्केट तल गयो भने त उनीहरू लसमा जान्छन्, त्यही भएर यो एरियामा उनीहरूले फेरि पनि पैसा पेलिराख्छन् के होइन।
र यसको एन्ड रिजल्ट के भयो ल तपाईँहरूले हेर्नुहोस्, ठिक छ। यसको एन्ड रिजल्ट के भयो, यत्रो र्याली आयो, ठिक छ। भलै मार्केट साइडवेज गयो, एकुमुलेसन हुने काम भयो, तर यो पिओआर जोन भन्दा मार्केट तल गएन, ठिक छ। यो के भयो अब हाम्रो केसमा यो बुलिस पिओआर भयो, किनकि मनी छिरेको हो। अब त्यस्तै यो केसमा अहिले के छ, हामी साइडवेजमा छौँ। अब त्यस्तै फेरि अरू कुनैमा हेरौँ, अरू स्टकमा हेरौँ न त, होटेलमै केहीमा देखिन्छ कि है। अब मैले लाइभ हेरिरहेको छु, अब केमा छ मलाई केही थाहा छैन है। अब यो ट्रायल भर्जनको लागि यसले अलर्ट बजाइदियो फेरि। अहिले मैले ट्रायल चलाइरहेको छु। गुगल इनर्जी हेरौँ, सबै लिमिट सकियो क्या, ठिक छ ल। बिइडिसी को केसमा डेलीमा तपाईँको के छ यहाँ, अब यो चाहिँ साँच्चै तपाईँहरूलाई चाहिँ यो जुम इन जुम आउट कसरी गर्ने भन्ने प्रब्लम हुन्छ होला। यसमा तपाईँले जुम इन जुम आउट केही फिचर त्यस्तो छैन। तपाईँले जहाँको एरिया हेर्न मन लाग्छ तपाईँले यसरी यहाँनिर यसरी रेक्ट्याङ्गल ड्र गर्न सक्नुहुन्छ है। रेक्ट्याङ्गल यसरी ड्र गर्ने अप्सन आउँछ, डाइरेक्ट माउसले ड्र गर्न मिल्छ, त्यहाँ गर्नुभयो भने जुम इन हुन्छ। अहिले जुम आउट गर्नको लागि यो सेन्टरमा डबल क्लिक गरिदिनु भयो भने चाहिँ जुम आउट हुन्छ है। यसरी जुम इन गर्नलाई यो, जुम आउट गर्नलाई डबल क्लिक है। र back to the point of रिलिजमा हामी जाऊँ। पोइन्ट अफ रिलिज चाहिँ बिइडिसीको केसमा डेलीको चार्टमा मैले हेरिरहेको छु र बिइडिसीमा जाऊँ अब फेरि यता डेली चार्टमा है। यो साइड बाई साइड तपाईँहरूले चाहिँ यो तपाईँहरूसँग हुनुपर्छ है, डबल स्क्रिन अथवा डबल स्क्रिन सेटअप अथवा एउटै ब्राउजरमा पनि तपाईँहरूले चार्ट पनि खोल्नुपर्छ र यो पनि खोल्नुपर्छ है स्टक साइबर। र तपाईँहरूले यहाँ हेर्नु point of release, first point of release हाम्रो कहिले बनेको यहाँ जनवरी 6 2025 मा बनिरह, जनवरी 6 2025, जनवरी 6 ल हेर्नुहोस् है, जनवरी 6 जनवरी 2025 मा चाहिँ तपाईँहरूको पोइन्ट अफ रिलिज बनिरह र यसको एरिया भनेको चाहिँ 766 819, 766 819 भनेको लगभग लगभग यही भयो होइन। ल यो जोनमा, यो जोन के रहेछ तपाईँहरूको पिओआर जोन रहेछ। यो जोन पहिला यसले रेसिस्टेन्सको काम गर्छ, जस्तो यहाँ माथि मार्केट गयो तर यहाँ टिक्न सकेन फेरि खसालिदियो। तर मैले के भने भन्दाखेरि यदि पिओआर जोन भन्दा माथि मार्केट सस्टेन एकचोटि अलि ह्युजको उसको ह्युज भोल्युमको साथ सस्टेन भयो भने चाहिँ अब यसले के गर्छ तपाईँको चाहिँ मार्केट चाहिँ माथि भाग्ने चान्स हुन्छ। सिमिलरली फेरि तपाईँहरू अब यहाँ हेर्नुहोस्, फेब्रुअरी 10 मा पनि पिओआर जोन छ, February 10, January February March February 10 10 10, ल हेर्नु त फेब्रुअरी 10 मा चाहिँ यो पिओआर जोनले चाहिँ के गर्यो भन्दाखेरि, सरी, यो पिओआर जोनले चाहिँ तपाईँहरूको रेसिस्टेन्सको काम गरे गरेन। ल हेर्नु त मार्केट यहाँबाट झऱ्यो, ठिक छ, तर मार्केट पछि जाँदाखेरि फेरि रेसिस्टेन्सको काम गर्यो र यहाँबाट यसरी झऱ्यो। पिओआर जोनको तपाईँहरूले पावर देख्नुभयो। यो तपाईँहरूलाई मैले अहिले भर्खरै क्रिएट गरेर अहिले भर्खर यहाँ देखाएको छैन कि यो एडभान्स टेक्निकल एनालाइसिस यसरी हुन्छ। पोइन्ट अफ रिलिज जुन मार्केट जहाँबाट इन्स्टिट्युसनल मनी एक्जिट भएको थियो, एक्जिट भएको भन्ने त यहाँ तपाईँहरूले अब देख्नुहुन्छ नि, यो क्यान्डलस्टिकको कसैलाई आइडिया छ भने यहाँ उसलाई राम्ररी थाहा छ कि यहाँ मार्केट स्मार्ट मनी एक्जिट भयो। म पिओआरको कन्सेप्ट पनि के हो, स्मार्ट मनी कहाँ छिर्यो कहाँ एक्जिट भयो भन्ने कुरा पिओआरले निकालिदिन्छ, ठिक छ। अब तपाईँको माथिल्लो माथि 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 जाँदाखेरि कहिले पनि स्मार्ट मनी छिर्दैन, तल्लो जोनतिर जहिले पनि सपोर्टतिर स्मार्ट मनी छिर्छ र रेसिस्टेन्सतिर स्मार्ट मनी एक्जिट हुन्छ। यहाँ तपाईँले बुलिस पिओआर र बियरिस पिओआर छुट्याउने अलिकति कमन सेन्स तपाईँमा हुन पर्यो कि पिओआर कहाँ बनिरह, प्राइस माथि भागेको बेलामा बनिरह कि तल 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 आएको बेलामा बनिरह, सपोर्टको आसपास आएर पिओआर बनिरह भन्ने चाहिँ के बुझ्नु पर्यो, अब इन्स्टिट्युसनल मनी छिर्यो यहाँ भन्ने बुझ्नु पर्यो। र सपोर्टको बाट रेसिस्टेन्सको एरियामा आएर पिओआर बनिरह भने चाहिँ तपाईँले बुझ्नु पर्यो कि अब चाहिँ मार्केट झर्छ यार भन्ने, अब मार्केट यहाँ टाउकेहरू एक्जिट भयो भन्ने तपाईँहरूले बुझ्नु पर्यो है। र यहाँ यसको रिजल्ट देखिहाल्नु भयो, तपाईँहरूलाई मैले लाइभ चार्टमा देखाइरहेको छु। पोइन्ट अफ रिलिज बनेको थियो, इन्स्टिट्युसनल मनी एक्जिट भयो र त्यसपछि के भयो, फेरि अर्को पालि जाँदा पनि त्यहीँबाट मार्केट क्र्यास हुँदैछ र है। अब क्र्यास हुँदैछ, यहाँ एग्रेसिभ सेलर आज आइरहन्, आज कि कहिले आयो यिनीहरू, अप्रिल 17 मा आए। अब यसको एन्ड रिजल्ट के हुन्छ अहिले म तपाईँहरूलाई अहिले पछि भन्छु, एग्रेसिभ सेलर आयो भने के हुन्छ भन्ने कुराहरू है। र अब मलाई आश छ कि तपाईँहरूले चाहिँ पोइन्ट अफ रिलिज पनि बुझ्नुभयो, राम्ररी बुझ्नुभयो। र विक लेग पनि यहाँ हेर्नुहोस् है, मार्च 20मा बियरिस विक लेग बन्यो। मार्च 20 बियरिस विक लेग बने रहेछ। र अब जो यहाँ किनेको हो, जस्तो जसले यो क्यान्डलमा किनेको थियो नि, ऊ यो क्यान्डलमा, उनीहरूको लागि एउटा गुड न्युज के छ भन्दाखेरि यहाँ मार्च 20मा बियरिस विक लेग बन्या। बियरिस विक लेग भनेको यो मार्च 20को यो क्यान्डल। यो तपाईँहरूलाई कसैलाई बाई सेल रिकमेन्डेसन होइन, तर स्टक साइफरले भने अनुसार चाहिँ बियरिस विक लेग बने यो भन्न खोजेको। अब यो आज भोलि अथवा देर सबेर यो मार्केट यसरी फर्केर केही नभए पनि यो क्यान्डलको 90 to 95% retracement back हुन्छ, ग्यारेन्टी हुन्छ है। र तर फेरि तर भन्ने कुरा आउँछ। अब हामी जान्छौँ एग्रेसिभ सेलरमा। तर यहाँ के भइदियो भन्दाखेरि एग्रेसिभ सेलर आए, एग्रेसिभ सेलर मार्केटमा आए। भनेपछि कहाँ छन्? मार्च 17, अप्रिल 17मा एग्रेसिभ सेलरहरू आए भनेको यो क्यान्डलमा चाहिँ एग्रेसिभ सेलरहरू चाहिँ आएरहेछन् है। अप्रिल 17मा एग्रेसिभ सेलरहरू मार्केटमा आए। एग्रेसिभ सेलरहरू इन अ सेन्स सबै डेटा अनुसार यो क्यालकुलेट हुन्छ। अब यसमा मैले कसरी भयो अहिले भनेर यो चार्टमा मैले देखाउन सक्दिनँ तपाईँहरूलाई, किनकि यसमा केही पनि डेटा एभाइलेबलै छैन। यो भोल्युमले यसमा काम गर्दैन र भोल्युम प्रोफाइलको डेटाहरू सबै चाहिन्छ, सबै मिक्स गरेर क्यालकुलेसन गर्ने हो। तपाईँहरूले यति बुझ्नुहोस्, यो क्यान्डलमा एग्रेसिभ सेलर आएछन्। एग्रेसिभ सेलर आइसकेपछि चाहिँ अहिलेसम्म यो सेलरहरू चाहिँ कन्ज्युम भएको छैन। कन्ज्युमको कुरा पनि म एकछिनमा भन्छु। र अब चाहिँ रेड अलर्ट कन्डिसन कस्तो छ भन्दाखेरि चाहिँ यदि यो विकले कम्प्लिट अब रिट्रेसमेन्ट भएर यहाँ आउनको लागि चाहिँ एउटा वातावरण अब के बन्न पर्छ भन्दाखेरि यो सेलरहरू जुन आए मार्केटमा त्यो एब्जर्ब हुनुपर्छ भनेको सेलर एब्जर्प्सन भनेर आउँछ यहाँ एउटा। अहिले यहाँ देखिएन किनकि सेलर एब्जर्प्सनै भएन। अघि नेप्सेमा देखेको थियो नि, हेर्नु है, यहाँ नेप्सेमा देखिएछ सेलर एब्जर्प्सन भनेर, हेर्नु है ऊ यहाँ सेलर एब्जर्प्सन भनेको जुन आएको सेलरहरू ती सेलरहरूलाई बायरले खाए। त्यस्तै कन्डिसन यो सेलरहरूलाई अब बायरले यहाँ खान थाल्यो भने विक लेगको रिट्रेसमेन्ट कम्प्लिट हुने गरेर मार्केट माथि भाग्छ, होइन भने चाहिँ एग्रेसिभ सेलर आएपछि चाहिँ प्राय मार्केट तलै जान्छ। तल कहाँसम्म जान्छ त नि भन्ने कुरा, तल कहाँसम्म जान्छ भन्ने कुरा आउँछ फेरि। अब तल कहाँसम्म जान्छ भन्दाखेरि चाहिँ कि त यहाँ पोइन्ट अफ रिलिज तल भइदिएको भए पनि अडिने ठाउँ थियो, होइन भने चाहिँ अब तल कहाँसम्म जान्छ भन्दाखेरि अब आउँछ हाम्रो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट, ठिक छ। पोइन्ट अफ इन्ट्रेस्टको कुरा आउँछ। अब हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्दा कहाँनिर बायर बसेछन्, कहाँनिर सेलर बसेछन् है। र यसलाई मैले जुम गरेर तपाईँहरूलाई देखाउन चाहन्छु, कहाँनिर बायर बसेछन्, कहाँनिर सेलर बसेछन्। ल हेर्नु, यसले यस्तो तपाईँहरूलाई क्लिन चार्ट दिन्छ कि तपाईँलाई नलेज हुन्छ कि कहाँनिर बायर कहाँनिर सेलर। अब हेर्नु, यो अप्रिल 17मा आए सेलरहरू हाबी भए र 773मा सेलरहरू बसेका छन्, 790मा पनि सेलर बसेका छन्, तर 765मा बायर छन्, 679मा बायर छन्, ठिक छ। यदि यो बायर बसेको एरिया र पोइन्ट अफ रिलिज बसेको एरियाको कन्फ्लुएन्स हुन्छ र तपाईँहरूले अब कुनै यदि आफ्नो टुल, म्यानुअल टुल युज गर्नुहुन्छ, फिब लेभलहरू अथवा सपोर्ट तपाईँहरूले बनाउने तरिकाको सपोर्टको कन्फ्लुएन्स हुन्छ, अथवा कन्फ्लुएन्स भनेको बुझ्नुहुन्छ नि, म्याच गर्छ। स्टक साइफरले देखाएको बायरको एरिया अनि पोइन्ट अफ रिलिज म्याच गर्छ भने चाहिँ त्यो एरिया एकदम स्ट्रङ बाउन्स ब्याकको एरिया हुन सक्छ। त्यसको लागि के हुनु पर्यो, बायरहरू त बसेछन् यो एरियामा, तर यो बायरहरू स्टेप इन गरेनन्। स्टेप इन भनेको बायरहरूलाई इन्ट्रेस्ट भएन यो प्राइसमा, अझै तल आउँछ कि भनेर उनीहरू डराएर कुरे होइन। त्यस्तो कन्डिसन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब के हुन्छ, त्यस्तो कन्डिसन भयो भने मार्केट अझै तल झर्न सक्छ। त्यस्तो केसमा सेलरहरू नै एग्रेसिभ हुन्छन्, ठीक छ। र अब यहाँ हेर्नु, यदि सेलरको फेरि बियर आइकन जुन बने सेलर बसेको एरियामा पोइन्ट अफ रिलिज तपाईँको कोइन्साइड गर्छ भनेको जस्तो 773मा सेलर बसेर छन्, 790मा पनि सेलर बसेछन्। अब तपाईँहरूले यो पोइन्ट अफ रिलिज हेर्नु त 790मा त छैन, 766 र 809को 819को एरियामा पिओआर छ भनेपछि 766 भनेपछि लगभग लगभग यही आसपासमा सेलरहरू बसेछन् भनेपछि अब यो चाहिँ एकदम एग्रेसिभ सेलिङको एरिया हुनसक्छ। माथिबाट अझै तल डाउनवर्ड प्रेसर नै दिने चान्स बढी हुन्छ।
र यहाँ हेर्नु, यो मार्केट चाहिँ तपाईँको एग्रेसिभ सेलर अघि हामीले बनाएको उसबाट चाहिँ मार्केट गएर चाहिँ के गर्यो भन्दाखेरि फर्केर, जस्तो लाइन चार्टमा लग्यो भने तपाईँहरू क्लियर देखाउँछ कहाँ बसेको थियो अरे, 773मा सेलर बसेको थिए होइन, 773, 773, ए 773 भनेको यो वाला है, मैले एकछिन ड्रइङ रिमुभ गरेँ है। 773 भनेको यो एरियामा तपाईँको सेलर बसेको थिए, 773 76 73 72 73, यहाँ 773को एरियामा लगभग तपाईँको यो एरियामा सेलर बसेका थिए, ठिक छ, यो एरियामा होइन, यहाँ हेर्नु यो एरियामा सेलर बसेको थिए र सेलर यो एरियामा सेलर बसेको थियो नि त 773मा, यहाँ हामीलाई देखायो नि त्यसले होइन, 773मा सेलर बसेको थियो। तर के भयो भन्दाखेरि मार्केट तल झरेको थियो, बाउन्स ब्याक हुँदाखेरि के गरिदियो फेरि सेलर यति हाबी भयो कि त्यही एरियाबाट मार्केटलाई तल घिसारिरहन् कि अझै पनि। र बायर अब हामीले बायर खोज्नु पऱ्यो, बायर कहाँनिर छन् त नि भन्दा 765मा छन् क्या अब बायर फेरि है। 765को जोनमा के छ मार्केट, 765, 765, 65, 65, 65, 57, 58, 65, ए 765 अझ जहाँ हामी अहिले जहाँ हामी बसिरहेछौँ त्यो एरियामा बायरहरू सायद छिर्छन् कि अब भन्ने एउटा आशा हो है। अब यो एरियामा छिरेनन् भने एकदम नजिक नजिक प्राइस भएको एरियाहरूमा बायर धेरै छन् भने त्यो एरिया एकदम स्ट्रङ एरियाको काम गर्छ है। अन्टिल एन्ड अनलेस अब तपाईँहरूको चाहिँ मार्केटमा एकदम ब्याड न्युज आउँछ होइन, एकदम सरकारै ढल्ने, अब एकदम वर्ल्ड के अरे मार्केट अलिक कोभिड जस्तो पेन्डेमिक त्यस्तो केही क्रिएट हुने त्यस्तो भयो भने चाहिँ त्यस्तो हुन्छ है। र अब तपाईँहरूले चाहिँ बायर छन् भन्नेमा इन्ट्री गर्ने कि नगर्ने त नि भन्ने कुराको पनि स्टक साइफरहरूले कन्फर्मेसन दिन्छ। बायर छन् तर सेलर एग्रेसिभ भइरहन् भने यो सेलरहरूलाई अब के गर्ने, तपाईँहरूले एब्जर्ब हुन दिने, कम्प्लिटली बायर हाबी हुन दिने। अब यसमा सबै कन्फ्लुएन्स ट्रेडिङ गर्नुपर्छ। कम्प्लिटली अब बायर हाबी भए भन्न खोजेको रकेट बन्छ, यहाँ तपाईँहरूको रकेट बन्छ। यदि त्यो यो एरिया सबै म्याच गरिरह, सेलर पनि आएको तर बायरहरू हाबी भएर रकेट बनाइदियो भने चाहिँ अब मार्केट के गर्छ भन्दाखेरि माथि माथि यसले यहाँ टिपी लेभलहरू प्रिन्ट गर्छ, त्यो टिपी लेभलहरूमा चाहिँ मार्केट माथि भाग्छ है, भाग्छ भाग्छ। तर त्यो लेभलमा पनि कस्तो हुन्छ, अब रकेट बनेर पनि कति केसमा मार्केटमा चाहिँ के हुन्छ, माथि नगइकन तल धस्किन्छ। अब त्यो कन्डिसन पनि म तपाईँहरूलाई भन्छु। तपाईँहरूले अहिले जहाँसम्म लाग्छ पोइन्ट अफ इन्ट्रेस्ट भनेको जहाँ बायर रेडी छन् किन्नको लागि, अथवा पोइन्ट अफ इन्ट्रेस्ट जहाँ सेलर रेडी छन्, एउटा बुल र बियरको आइकन देखाएर यहाँ प्राइसको पोइन्टहरू दिन्छ। यो पोइन्टहरू एक्ज्याक्ट नहुन सक्छ, तपाईँहरूको चाहिँ यो लगभग लगभग एरियाको बेसिसमा यो एरियामा यतिमा बायरहरू छन्, यतिमा सेलरहरू छन् भन्ने एउटा इस्टिमेसन चाहिँ हो है। र अब यो एरियालाई कन्फ्लुएन्स सबै तपाईँहरूले यहाँ दिएको सबै प्यारामिटरहरू जुन मार्करहरू छ यो सबै मार्करहरूलाई कन्फ्लुएन्स गराएर तपाईँहरूको आफ्नो फिबहरू सबभन्दा राम्रो चाहिँ फिबसँग तपाईँहरूले कन्फ्लुएन्स गर्नुभयो भने चाहिँ दामी हुन्छ है। र पोइन्ट अफ रिलिजको कुरा यही भयो। अब म फेरि ब्याक टु नेप्सेकै चार्ट, किनकि नेप्सेकै चार्टमा अब ओभरअल इन्डेक्सकै बेसिसमा चाहिँ मार्केट डिपेन्ड गर्छ होइन। अब त्यो भएर चाहिँ म नेप्सेकै चार्टबाट तपाईँहरूलाई देखाइरहेको छु है। अब चाहिँ यहाँ अर्को कुरा आउँछ, एग्रेसिभ बायर भन्ने कुरा पनि आउँछ यहाँ। तर अब अहिले एग्रेसिभ बायर कोही पनि छैनन्। अब यहाँ अहिले मलाई चार्टमा मैले किनकि मैले तपाईँहरूलाई प्रिपेरेसन गरेर प्रेजेन्टेसन गरेर देखाएको छैन, त्यही भएर मैले चाहिँ मसँग मलाई अहिले थाहा पनि छैन कुन स्टकमा एग्रेसिभ बायर छन् भन्ने कुराहरू। यो त तपाईँहरूले चार्ट यसरी 1 to 1 scan गर्दै जानुभयो भने थाहा हुन्छ। अहिले मलाई यो थाहा छैन, त्यही भएर म तपाईँहरूलाई एग्रेसिभ बायरको कुन चार्टमा छ भनेर यहाँ तपाईँलाई देखाउन सक्दिनँ होइन। तर म तपाईँहरूलाई कन्सेप्ट एउटा बुझाउन सक्छु कि एग्रेसिभ सेलरको तपाईँहरूले कन्सेप्ट सायद बुझ्नुभयो। अब सेलर एब्जर्प्सनको कन्सेप्ट पनि बुझ्नुहोस्। यो आएको एग्रेसिभ सेलरहरू चाहिँ बायरले यिनीहरूलाई खाइदिए भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बायरले यिनीहरूलाई खाइदिए अथवा बायरले यिनीहरूलाई जिते हाबी भयो भने चाहिँ के हुन्छ, मार्केट माथि भाग्ने चान्स हुन्छ, किनकि trading is a game of probability है। कसैले पनि यहाँ त्यो ग्यारेन्टी दिएर भन्न सक्दैन कि अब मेरो रकेट बने यार माथि जान्छ, ग्यारेन्टी मार्केट माथि जान्छ भनेर भन्न सकिन्न, मार्केट तल जान्छ नि भन्न सकिन्न। तर एउटा के हो भन्दाखेरि चाहिँ रफ इस्टिमेसन चाहिँ भयो कि मार्केटमा ह्युज भोल्युमका साथ बायर छिरेछन् भने अब केही न केही हुन्छ है। र अब केही न केही त हुन्छ, के हुन्छ भन्दाखेरि म तपाईँहरूलाई यहाँ जुम इन गरेर देखाउँछु है त। ल यहाँ हेर्नुहोस् है, एग्रेसिभ सेलर आए मार्च 23मा, यो सेलरहरूलाई चाहिँ अब के गरिदियो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो रकेटमा तपाईँले माउस राख्नुभयो भने एग्रेसिभ सेलर फ्रम मार्च 23 Has been absorb successfully है, has been absorb successfully भनेर आयो है त। एक मिनट म होल्ड गरेँ है त, मेरो फोन आयो। मैले के भन्दै थिएँ भन्दाखेरि सरी, यो माउस लगेर तपाईँले यहाँ राख्नुभयो भने चाहिँ aggressive seller from March 23, 2025 absorb successfully भन्न खोजेको। अब जो एग्रेसिभ सेलरले मार्च 23 मा आएर मार्केटलाई तल लान खोजेका थिए उनीहरूलाई चाहिँ के गरियो, अब ट्र्याप गरेर बायरहरूले चाहिँ उनीहरूलाई ट्र्याप गरिदिए भन्न खोजेको। यो कन्सेप्ट तपाईँले बुझ्नु, यो ट्र्याप ट्रेडिङको कन्सेप्ट हो। सायद कतिलाई थाहा छ ट्र्याप ट्रेडिङ कसरी गरिन्छ, ट्र्याप ट्रेडिङबाट पैसा कसरी कमाइन्छ भन्ने कन्सेप्ट। यो प्योरली ट्र्याप ट्रेडिङको बेसमा यो कुराहरू भइरहेको अहिले है। ट्र्याप ट्रेडिङमा के हुन्छ, भोल्युम हुन्छ, मार्केटको प्राइस एक्सन हुन्छ, मार्केट प्रोफाइल हुन्छ र टाइम प्राइस अपर्च्युनिटी हुन्छ। यो कुराहरू चाहिँ मिलाएर यो सब बनाएको है। र अब तपाईँले यति बुझ्नु, यो जो सेलरले मार्केटलाई तल लाने प्रयास गरिरहेको थिए उनीहरू चाहिँ के भयो, अब यहाँनिर एकदम गवारी भाषामा भन्दा स्याक खाए भन्न खोजेको, उनीहरू रेक्ट भए। अब उनीहरूले जसले बेच्यो आत्तिएर उनीहरूलाई चाहिँ के भयो, पनौती लाग्यो, अब यार बेकार लसमा बेचिएछ, के अरे लसमा बेचियो, मार्केट त माथि भाग्यो भन्ने कन्डिसन आयो। कन्डिसन आयो तर मार्केटमा के छ, अझै पनि बायर छिरेको छैनन् कि। तपाईँले मेरो कुरा बुझ्नु चाहिँ एकदम ध्यान दिएर। बायर त छिरिरहन् तर के छ, एग्रेसिभ सेलर जसरी आएको थिए एग्रेसिभ बायर चाहिँ आउन सकेनन्। एग्रेसिभ बायर किन आउन सकेनन् भनेर भन्नुहुन्छ भने तपाईँले यसमा अब यो तपाईँले टाइम फ्रेम स्विच गर्दै चार्ट एनालाइसिस गर्नुपर्छ। तपाईँ यसो विकलीमा गएर हेर्नु त, विकलीमा मैले तपाईँलाई अघि पनि भनेको थिएँ यो एरियामा के छ भन्दाखेरि पोइन्ट अफ रिलिज छ, जहाँ पहिला पहिलाको पालि चाहिँ मार्केटबाट सेलरहरू इन्ट्री के अरे सेलरहरू मार्केटमा सेलरहरू इन्ट्री गरेका थिए। त्यो एरियामा सेलर इन्ट्री गरेको भएर अहिले डेलीमा त्यो एरियामा आउँदाखेरि चाहिँ के भयो, मार्केटहरू अब बायरहरू छिर्न डराएको भन्ने यसले देखाउँछ के। मार्केटमा बायरहरू छिर्न डराए, यदि यहाँ बायर आयो भने यहाँ तपाईँहरूको यहाँ एग्रेसिभ बायर भनेर यहाँ फेरि अर्को एउटा मार्कर आउँछ, बटन आउँछ के। अनि यहाँ चाहिँ एउटा ग्रिन बटन तपाईँहरूलाई देखिन्छ। अब ग्रिन बटन देखिने भनेको चाहिँ ग्रिन मार्कर देखिने भनेको we are good to go, अब माथि जान हामी रेडी छौँ, ग्यारेन्टेडका साथ रेडी छौँ के, अब हामी मार्केट माथि जान्छ भन्ने एउटा ऊ हुन्छ। जस्तो यहाँ एग्रेसिभ बायर आए होइन, तर पहिलाको पालि चाहिँ के भइरहेछ त नि भन्दाखेरि एग्रेसिभ बायर त आथे, जस्तो कतै आथे कहाँनिर आएर रहेछन् एग्रेसिभ बायर भएर है। जस्तो यहाँ अब अर्को पोइन्ट छ फेरि यहाँ बायर एब्जर्प्सन, ठिक छ। बायर एब्जर्प्सन भन्ने अर्को पोइन्टमा यो तपाईँले यहाँ क्लिक गर्नुभयो अथवा माउसमा लानुभयो भने चाहिँ यसले मार्च 5, 2025 मा चाहिँ के गरे भन्दाखेरि तलपट्टि हेर्नु, aggressive buyer from March 2 absorb successfully भन्न खोजेको। जस्तो मार्च 2 मा जो बायरहरू मार्केटमा छिरेथे नि, मार्च 2, फेब्रुअरी मार्च 2 नभए मार्च 5 हो, यो मार्च 2 मा जो यो भनेको मार्च 2 भनेको त टुप्पै रहेछ यार। जो टुप्पोमा बायरहरू छिरेथे नि उनीहरूले जहिले पनि मार्केट के हुन्छ, मार्केटको एउटा मात्रै वसुल हुन्छ कि माथि माथि यदि सेलरहरू बायरहरू गइरहेछन् भने उनीहरूलाई ट्र्याप गरेर तल झारिन्छ, यदि सेलरहरू तल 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 बेच्दै ल्याइरहेछन् भने उनीहरूलाई ट्र्याप गरेर फेरि मार्केटलाई माथि लैन्छ। एउटा मार्केटको सिम्पल रुल होइन, बायरले पनि किनिरहन्, सेलरले पनि बेचिरहन्, त्यही पनि मार्केटको प्राइस कसरी अल्टर हुन्छ भन्ने धेरैको दिमागमा क्वेसन होला। त्यसको एक्ज्याक्ट एन्सर यही हो, ट्र्याप ट्रेडिङ। बायरहरूले यदि माथि मार्केट पेलिरहन् भने चाहिँ उनीहरूलाई ट्र्याप गरेर मार्केट तल झारेर प्राइसमा अल्टर गराइन्छ, र यदि सेलरहरूले मार्केटलाई तल झारिरहेछन् भने चाहिँ बायरहरू छिरेर उनीहरूलाई ट्र्याप गरेर, जस्तो यहाँ के भयो, यो कन्डिसनमा के भयो, सेलरहरूलाई ट्र्याप गरेर मार्केट माथि ल्याइयो, र यो कन्डिसनमा के भयो भने मार्च 2 मा आएको बायरहरूलाई ट्र्याप गरेर मार्केट तल झारियो, र दुइटै भनेको वार्निङ साइन हो। अब नेपालमा सर्ट सेलिङको अब ऊ छैन, हाम्रो फ्युचर ट्रेडिङ अप्सन छैन, त्यही भएर सर्ट सेलिङको अप्सन हुन्थ्यो भने हामीले यहाँबाट सर्ट हानिदिन्थ्यौँ होइन। अहिले चाहिँ हामीले के छ, लङ मात्रै हान्ने अप्सन छ हामीलाई, लङ भनेको बाई गर्ने अथवा सर्ट भनेको सेल गर्ने होइन। यो बायर एब्जर्प्सन भनेको एउटा के हो, वार्निङ साइन हो, बुझ्नुभयो। जस्तो तपाईँले यहाँ रकेट देख्नुभयो, यो पनि एउटा डाउनफलको एउटा सिग्नल हो, डाउनफलको एउटा बायर एब्जर्प्सन भनेको डाउनफलको सिग्नल हो। सिग्नल तबसम्म हो जबसम्म यसको माथि अब यसको माथि के छन् त नि, सेलरहरू छन् कि छैनन् त नि भन्ने कुरा हुन्छ। यसको माथि सेलरहरू छैनन् भने यो के अरे यसको माथि बायरहरू छैनन् भने यो अझै तल झर्छ, ठिक छ। अब यो भन्दा पनि माथि बायरहरू नै छैनन् भने यो अझै तल झर्छ, हैन। यो भन्दा अब बायरहरू छन् भने चाहिँ अब के हुन्छ, एकचोटि फेरि तिनीहरूलाई फेरि एकचोटि अझै पनि ट्र्याप हान न त, आइरहेको पैसा यार अझै माथि पेल्न त यिनीहरूलाई दन्काएर अनि फेरि फसाएर फेरि तल झारौँला भन्ने कुरा हुन्छ। जस्तो नेप्सेको केसमा मैले तपाईँलाई पोइन्ट अफ रिलिज क्लिक के अरे पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेँ भने चाहिँ अहिलेको आजको प्रेजेन्ट डे कन्डिसनमा चाहिँ के देखिरहेको भन्दाखेरि 2706.2706मा एउटा, 2684मा र यो कति हो क्लियरली देखेन, 2669मा चाहिँ सेलरहरू बसिरहन्। बुझ्नु है तपाईँले कुरा, सेलरहरू बसिरहन् भन्नु खोजेको अहिले मार्केट 2658मा 2669मा सेलर छन्। अब यो सेलरहरूलाई फेरि मार्केटले यो सेलरहरू मार्केटबाट के अरे सरी यो सेलरहरू अझै पनि हाबी भइराख्यो भने मार्केटलाई अझै तल लान्छन्, ठिक छ। सेलर हाबी भएको प्रमाण भनेको तपाईँलाई एग्रेसिभ सेलर फेरि बनेको देखिन्छ। अहिले एब्जर्प्सन देखियो नि यहाँ, जस्तो एब्जर्प्सन देखियो, अब यो एब्जर्प्सनहरू पनि अब के हुन्छ, अब यहाँ बायरहरू ट्र्याप हुने कन्डिसन अथवा एग्रेसिभ सेलिङ आउने कन्डिसन एउटा बन्छ है। अब त्यो कन्डिसन कस्तो बन्छ मैले तपाईँलाई देखाउँछु। अहिले यति बुझ्नुहोस् कि अब एग्रेसिभ बायरहरू आछन् र उनीहरू ट्र्याप भयो भने बायर एब्जर्प्सनको क्यान्डल बन्छ, क्यान्डल भन्नाले मार्कर बन्छ। यदि एग्रेसिभ सेलरहरू आछन् र उनीहरूलाई बायरले जित्दिए अथवा खाइदिए भने चाहिँ के हुन्छ, रकेट बन्छ। रकेट भनेको येल्लो बटन जुन छ यो एग्रेसिभ सेलर एब्जर्प्सन चाहिँ बन्छ। सेलर एब्जर्प्सन बन्ने भनेको अब मार्केटमा बायर हाबी भए, बायर एब्जर्प्सन बन्ने भनेको अब मार्केटमा सेलर हाबी भए भन्ने एउटा कुरा चाहिँ यसले देखाउँछ। अब पोइन्ट अफ रिलिजको सरी पोइन्ट अफ इन्ट्रेस्टको कुरा त मैले तपाईँलाई भनिसकेँ। अब के छ भन्दाखेरि कन्डिसन सर र आजको डेटसम्म हेर्दाखेरि चाहिँ 2669, 2684, 2706मा चाहिँ सेलर बसिरहन्। यदि बायरहरूलाई स्टेप इन गर्नु छ भने चाहिँ अब तलको जोन भनेको चाहिँ कि यो छिरेका बायरहरूले चाहिँ आफ्नो एरिया बचाउनु पर्यो। आफ्नो एरिया भनेको चाहिँ उनीहरूले यो जुन स्टप लस यता दिएर आयो, यो स्टप लस हिट हुन नदिकन मार्केटलाई माथि भगाउनु पर्यो। होइन हिट भयो भने चाहिँ बायरहरू यहाँभन्दा हामी माथि छिर्दैनौँ भनेर यता बसिरहन् है। यो तपाईँहरूले बुझ्नुहोस्। अब चाहिँ म जान्छु, सायद तपाईँहरूले अब सबै अब एकचोटि म विकली चार्टमा पनि गएँ है। विकली चार्टमा जाँदाखेरि ल हेर्नुहोस् है, जस्तो मैले भन्थेँ नि अघि तपाईँहरूलाई, जस्तो point of interest click sorry के हो पोइन्ट अफ इन्ट्रेस्ट मैले क्लिक गर्दाखेरि जस्तो यहाँनिर सेलर आएछन्, यहाँनिर बायर आएछन्। बायर आएर तपाईँको यहाँ सेलरहरू थिएनन् कि, सेलरहरू नभएपछि बायरहरू फेरि यो एरियामा पनि छिरे। यो एरियामा भनेको चाहिँ तपाईँको लगभग यो एरियामा 2028को आसपास चाहिँ बायरहरू छिरे र बायरहरू छिरेर मार्केटलाई माथि लगे होइन। तर उनीहरूले तपाईँहरूले नोटिस गर्नुभयो यो बायरहरू जहाँ छिरेर उनीहरूले जुन स्टप लस क्रिएट गरे नि यहाँ 1816.4, त्योभन्दा तल मार्केटलाई बन्द हुन दिएनन् भनेको बायर are aggressive है। स्टप लस हिट नहुनु भनेको यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बायर are still aggressive है। अहिले मैले भन्न खोजेको डेली चार्टमा पनि तपाईँहरू जानुभयो भने यहाँ हेर्नु स्टप लस हिट भएन भनेको चाहिँ तपाईँको बायर are still aggressive, ठिक छ। यति कुरा तपाईँहरूले बुझ्नुहुन्छ अब। र अब चाहिँ सायद तपाईँहरूलाई मैले पहिला प्यारामिटरहरू सबै बुझाइदिन्छु भनेको एक मिनट है। विक लेग बुझ्नुभयो, पोइन्ट अफ रिलिज बुझ्नुभयो, सेलर एब्जर्प्सन बुझ्नुभयो, एग्रेसिभ सेलर बुझ्नुभयो, बायर एब्जर्प्सन बुझ्नुभयो, पोइन्ट अफ इन्ट्रेस्ट बुझ्नुभयो र एउटा एग्रेसिभ बायर पनि आउँछ। एग्रेसिभ बायर आयो भने के गर्ने हो भन्दाखेरि जबसम्म यदि तपाईँले पोजिसन लिइसक्नुभयो होइन, अब यदि तपाईँहरू मध्ये कसैले चाहिँ एग्रेसिभ बायरको स्टक साइफरमा पछि गएर फेला पार्नुभयो भने मलाई ग्रुपमा पोस्ट गर्नुभयो भने म तपाईँहरूलाई त्यो पछि पनि बुझाइदिउँला। अहिले चाहिँ यहाँ मैले किनकि अब मलाई खोज्ने टाइम पनि छैन र अब यो अहिले मैले त्यति अब ऊ गरेको छैन किनकि बायरहरू अहिले आउने कन्डिसन त्यति धेरै मार्केट तल झरिरहेको बेला बायरहरू कुनै कुनै स्टकमा त छिर्छन् होला होइन। अहिले त्यस्तो धेरै एग्रेसिभली छिरेको चाहिँ कोही पनि छैन क्या, किनकि नेप्से आफू नै साइडवेज गइरह, साइडवेज किन गइरह भन्दाखेरि पोइन्ट अफ रिलिज जोनमा छ, जहाँबाट पहिला मार्केट तल धस्काइएको थियो त्यो एरियामा अहिले मार्केट बसिरह भन्न खोजेको त्यो एरियामा अब मार्केट एउटा कन्फ्युजन छ कि यहाँ सेलर छिर्ने कि बायर छिर्ने कि भन्ने एउटा कन्फ्युजन मार्केटमा क्रिएट भइरहेको भएर अहिले त्यस्तो कन्डिसन छ है। र अब बायर एब्जर्प्सन यदि बाई चान्स मानौँ तपाईँहरूले जबसम्म यहाँ ग्रिन बटन, जस्तो यहाँ बायर एग्रेसिभ बायर भनेर यहाँ मार्कर आउँछ र जबसम्म एउटा ग्रिन बटन प्रिन्ट हुँदै जान्छ नि डेलीमा, जस्तो डेली चार्ट अथवा तपाईँले टाइम फ्रेम कुन हेरिरहनु भयो तपाईँहरूको टाइम फ्रेम अनुसार एग्रेसिभ बायरहरूको एउटा चाहिँ जस्तो मानौँ यहाँ बायर क्यान्डल प्रिन्ट हुँदै गयो भने चाहिँ जबसम्म बायर प्रिन्ट हुन्छ र बायर एब्जर्ब हुन्नन् नि तबसम्म तपाईँहरू चाहिँ एउटा पोजिसन एक्जिट नगर्नु होला के। भन्न खोजेको तपाईँहरूलाई अर्ली एक्जिट गर्न परेन कि। अब यसको स्टक साइफरको एउटा फाइदा भनेको तपाईँलाई थाहा भइरहेको छ कि अझै बेच्ने बेला आयो कि आएन भन्ने कुरा। ट्रेलिङ स्टप लसको रूपमा तपाईँहरूले चाहिँ यसलाई लिन सक्नुहुन्छ। भोलि अब जस्तो आज बायर एग्रेसिभ बायर आए होइन, त्यो एग्रेसिभ बायरहरू जबसम्म कन्ज्युम हुन्नन्, यसरी बायर एब्जर्प्सन हुन्नन् नि तबसम्म तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूको पोजिसन एक्जिट नहुनुहोस्। जस्तो मैले भन्न खोजेको तपाईँहरूले मानौँ नेप्सेलाई मैले ओभरअल एउटा स्टकको रूपमा मानेको छु है। सपोज एक्जाम्पलको लागि जनवरी 5 2025मा तपाईँहरूले जस्तो 2591मा नेप्से किन्नुभयो, मैले भनिसकेँ नेप्सेलाई मैले स्टकको रूपमा लिएछु अहिले जस्ट बुझाउनलाई तपाईँहरूलाई। 2591मा तपाईँहरूले जनवरी 5मा किन्नुभएको थियो भने चाहिँ अब तपाईँहरूले चाहिँ गएर मार्च 2मा बायर आएको देख्नुहुन्छ, किनकि यहाँ यसले भनिरह मार्च 2मा बायर आएको थियो भन्दाखेरि तपाईँहरूले त्यति बेला देखाउँछ है, यो क्यान्डल देखाउँछ, यहाँ पहिले देखाउँछ, यस्तो होइन कि पछि प्रिन्ट हुन्छ अनि तपाईँहरूलाई धोका दिने काम हुन्न, पहिले देखाउँछ। एग्रेसिभ बायर जब आउँछन् नि यहाँ, त्यो आइन्जेलसम्म तपाईँहरू डराउनु पर्दैन। जब ती बायरहरू एब्जर्ब हुन्छन् नि अब चाहिँ तपाईँ डराउनु पर्छ कि अब पोजिसन एक्जिट हुने बेला आयो क्या हो भन्ने एउटा कन्डिसन हुन्छ। जस्तो एनआरआइसीमा सायद आएको थियो होला एग्रेसिभ बायरहरू अस्ति नैको पालि है। ल हेर्नुहोस् है, हो यो मैले यही भन्न खोजेँ। जस्तो यहाँ हेर्नु है, एग्रेसिभ बायर यहाँ अब जस्तो कसैले यहाँबाट पोजिसन लिनुभएको थियो तपाईँहरूले भने चाहिँ एग्रेसिभ बायरहरू जस्तो यो अहिले त बायर एब्जर्प्सन हेरेर थाहा भयो, फेब्रुअरी 27सम्म बायरहरू आइरहेको छन्, जसले अब तपाईँहरूले एग्रेसिभ बायरको डेली प्रिन्ट हुँदै जान्छ कि एग्रेसिभ बायर यदि आइरहेछन् भने डेली प्रिन्ट हुन्छ, तपाईँ ढुक्काउनुहोस्। अब फेब्रुअरी 27मा एग्रेसिभ बायर आएर रहेछन्, फेब्रुअरी 27 ल हेर्नुहोस् है, फेब्रुअरी 27मा एग्रेसिभ बायर आएर रहेछन्, तर पनि मार्केट अझै पनि मार्च 4सम्म पनि भागिरहेछ। तपाईँले पोजिसन एक्जिट नगर्नुहोस् कि भले थोरै लस होस् तपाईँलाई, तपाईँले खोज्यो भन्दा, किनकि टुप्पोमा बेच्न पनि कसैले सक्दैन र फेदमा किन्न पनि कसैले सक्दैन होइन। त्यही भएर यसले एउटा नलेज तपाईँलाई के दिन्छ भने यो जुन कन्डिसन बायर एब्जर्ब भयो नि, यहाँ बायर एब्जर्ब भएपछि अब तपाईँहरूले चाहिँ बेच्नको लागि सोच्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ भने होइन है, मैले सोच्न सक्नुहुन्छ। यस्तो होइन कि बायर एब्जर्ब भयो अब त सेलर हाबी हुन्छन् भन्दा तपाईँहरू एक्जिट हुनुहुन्छ भने अब त्यो तपाईँहरूको गल्ती हो, मैले तपाईँलाई के भन्नु छैन है। त्यसको लागि अब तपाईँहरूले के हेर्न पर्यो भन्दाखेरि अब फेरि बायर एब्जर्ब त भए, अब तपाईँहरूले यसलाई यसरी जुम गर्नुहोस्, ठिक छ। बायर एब्जर्ब भइसकेपछि चाहिँ अब तपाईँहरूलाई एउटा चान्स चाहिँ एउटा के पाइन्छ प्रायः जसो भने चाहिँ बायर एब्जर्ब भएको जुन क्लोजिङ प्राइस थियो नि त्यसको वरिपरि एकचोटि मार्केट फेरि प्राय फर्किन्छ नै फर्किन्छ। तर तपाईँहरूलाई सेफ इन्ट्री सेफ एक्जिट चाहियो भने चाहिँ 50% पोजिसन चाहिँ तपाईँहरू एक्जिट हुँदा हुन्छ, until and unless buyer absorption यस्तो एरियामा भयो कि जहाँनिर सपोर्ट छ कि। जस्तो म एनआरआइसीको चार्टमा जान्छु एकचोटि, यहाँ तपाईँलाई मैले क्यान्डलस्टिकमै लाइभ देखाइदिन्छु। एनआरआइसीको केसमा डेलीमा तपाईँहरूले हेरौँ है, ल हेरौँ है। जस्तो यसले के भन्यो भन्दाखेरि मार्च 9 मा बायर एब्जर्ब भए, मार्च 9 यो एरियामा आएर चाहिँ के भयो भन्दाखेरि जो टुप्पोमा आएका बायरहरू थिए ती बायरहरूलाई ट्र्याप गरियो यो क्यान्डलमा भनेर भनेको भने चाहिँ तपाईँको चाहिँ अब यो भनेको चाहिँ एउटा अर्ली एउटा भनौँ न, अब तपाईँले यदि तल लिनुभएको थियो भने स्टक यो एरियामा अथवा कति यहीँ किन्नुभएको थियो, मानौँ तपाईँ यहीँ टुप्पैमा पनि अलिकति फस्नुभएको थियो भने पनि तपाईँलाई एउटा के हो अब बेचै भाइ धेरै लोभ नगर भन्ने एउटा कन्डिसन हो कि। अब यो हेर्नु तपाईँले यहाँ अब बेचेको भए यो जुन बनायो नि यो बायर एब्जर्प्सन, यो तपाईँलाई पछि प्रिन्ट हुन्न है, त्यही दिनै प्रिन्ट हुन्छ, त्यही दिनै प्रिन्ट हुन्छ है, त्यही दिनै प्रिन्ट हुन्छ। र मैले भनिसकेँ यो दिन अब जस्तो प्रिन्ट भयो भने चाहिँ अब तपाईँहरूको काम भनेको के हो भन्दाखेरि चाहिँ अब यदि नेप्सेमा हाम्रो सर्ट गर्ने अप्सन हुन्थ्यो भने चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ एउटा के गर्छौँ, एउटा फिब लगाउँछौँ। फिब लगाएर चाहिँ अब के गर्छौँ भन्दाखेरि कहाँ अहिले लोएस्ट पोइन्ट बनायो नि त्यो लोएस्ट पोइन्टसम्म मार्केटलाई के गर्छौँ जान दिन्छौँ। र लगाएपछि चाहिँ हामी 0.5 देखि माथिल्लो लेभलहरू है 0.5 अथवा 618। अब तपाईँहरूले रिट्रेसमेन्टको स्ट्राटेजी कस्तो लगाउनुहुन्छ आफ्नो होइन, स्ट्राटेजी लगाएर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, ट्रेड लिन सक्नुहुन्छ, अथवा सर्ट सेल गर्न मिल्दैन, मिल्ने भए यसरी हुन्थ्यो भन्ने कुरा है। अब तपाईँले यदि यहाँ बेच्नुभयो भने तपाईँहरूलाई लाग्न सक्छ मार्केट त तल गयो, वा ठिक छ होइन, मार्केट गयो, एग्रेसिभ सेलर पनि आयो नि त। एग्रेसिभ सेलर कहाँ आएको थिए, मार्च 25 मा आएर रहेछन् है त। हेरौँ है, हेर्नु यहाँ यो क्यान्डलमा एग्रेसिभ सेलर आएर रहेछन्। किन आएर रहेछन् थाहा? बायर एब्जर्ब भएको देखेर अब यहाँ धेरै आत्तिनेहरूले अब बेचे नि त, अब सबैले बेच्दै बेच्दै गइसक्यो। तर यहाँ कस्तो भयो भने मार्केट एडजस्ट जस्तो सिचुएसन एउटा आयो क्या, मार्केट एडजस्ट भएको सिचुएसन आयो। तर यहाँ के भयो, अब हाबी भयो कि अझै पनि डर लागिरह मार्केटका मान्छेहरूलाई। अनि उनीहरूले के सोच्थ्यो, अब है मार्केट तल जान्छ अझै भनेर। अब जुन दिन ह्युज सेलिङ आउँछ नि, मैले भनिसकेँ मार्केटको कन्सेप्ट ट्र्याप ट्रेडिङ, जुन दिन ह्युज सेलर आउँछ त्यही दिन के भयो, अब ठुल्ठुलाको त नजरमा लाग्यो, ल बेच अब तिमीहरूको अब कित्ता हामी खान्छौँ भनेर चाहिँ उनीहरूलाई के गर्यो, फेरि ट्र्याप गरेर रकेट बनाइयो यहाँ, ठिक छ। एग्रेसिभ सेलर फ्रम मार्च 25 has been absorb successfully भनेको ल यी सेलरहरू जो आएको थिए यिनीहरूलाई ट्र्याप गरेर मार्केट माथि लाने ऊ बनाइयो। अब के भयो, बायर हाबी भए, मार्केटमा बायर हाबी भएपछि अब के हुन्छ फेरि, अब सेल साइडतिर फेरि तपाईँहरूले अलिकति उ गर्नुपर्छ, के गर्नुपर्छ, आँखा लगाउनुपर्छ। अब बायर हाबी भयो भने चाहिँ अब यो बायर ट्र्याप हुन्छन् फेरि। अघि सेलर हाबी भए, सेलर ट्र्याप भएर बायर आए, अब बायर हाबी भए, अब सेलर आएर बायरलाई ट्र्याप हान्छन् फेरि। किनकि बुल बियरको फाइट भनेको नै एउटा मार्केटको एउटा चलाउने एउटा मेन अब एउटा फ्युल भन्नुहुन्छ कि एउटा स्ट्राटेजी हो होइन। बुल बियरको लडाइँ हो नि त मार्केट भनेको त। तपाईँहरूलाई सायद क्लियरली नै अहिलेसम्म बुझिराख्नु भयो होला जहाँसम्म यो जो तपाईँहरूलाई अहिले मैले जे सिकाइरहेको छु यो एडभान्स टेक्निकल एनालाइसिस तपाईँहरूलाई सायद कसैले नै सिकाउन्न, म ग्यारेन्टीका साथ भन्न सक्छु। यसरी तपाईँहरूलाई यति टाइम दिएर यस्तै पब्लिकली कसैले पनि सिकाउन्न, योभन्दा धेरै एडभान्स हुन्छ एनबिएनको टिए होइन। तपाईँहरूलाई मैले स्टक साइफर बुझाउनलाई यति सम्झाएँ भनेपछि अब एनबिएन टिएमा के के छ तपाईँहरूले आफैले बुझ्नुहुन्छ है। अब अहिले यति बुझ्नुहोस्, बाहिर आए, बाहिर आइसकेपछि अब यो बाहिरहरूलाई बाहिर आए है, बाहिर आउँदा बित्तिकै अब के छ हाम्रो यहाँ मार्केटले चाहिँ के गर्यो, अब हाम्रो स्टक साइफरको एउटा मेन फिचर भनेको चाहिँ के छ, यसले चाहिँ हामीलाई टेक प्रोफिट लेभलहरू दिन्छ। बाहिर आए भाइ, बाहिर आए होइन, बाहिर आए भने अब चाहिँ कहाँसम्म मार्केट भाग्न सक्छ भन्ने कुरा आउँछ। अब पोइन्ट अफ इन्ट्रेस्ट हेर्नुहोस् है, पोइन्ट अफ इन्ट्रेस्ट हेर्दा जस्तो पहिला पोइन्ट अफ इन्ट्रेस्ट भन्दा म यो कुरा भने तपाईँहरूलाई स्टक साइफरको एउटा मेन एउटा सबभन्दा बवाल फिचर भनेको तपाईँहरूलाई केही टिपी क्यालकुलेसन गर्ने टन्टै छैन कि होइन। मैले कहाँनिर बेच्ने होला, कहाँनिर किन्ने होला होइन, कति प्रोफिट खाने होला, कतिसम्म मार्केट माथि जान सक्ला भन्ने अब कसैलाई एउटा उ लाग्छ भने यो चाहिँ market profile calculation plus Fibonacci, तपाईँले फिबोनाची एक्सटेन्सन प्रायःले युज गर्नुहुन्छ होला, त्यसैको सबै त्यही क्यालकुलेसनहरूको बेसिसमा चाहिँ के गरिएछ हामीले स्टक साइफर टिमले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो टिपी ट्रेडिङ लेभलहरू, ट्रेडिङ लेभल पनि कस्तो भन्दाखेरि एकदम मोस्ट प्रोबेबल हिट हुने, यस्तो होइन कि तुक्का मारेर। अब जस्तो तपाईँले फिबोनाची एक्सटेन्सन तान्नुभयो भने सपोज एक्सटेन्सन तान्न कतिलाई आउँछ कि आउन्न मलाई थाहा छैन होइन, जस्तो तपाईँले एक्सटेन्सन तान्नुभयो भने यसरी तान्दाखेरि यसको अनुसार त यी सबै लेभलहरू हिट हुने, यसले फिब एक्सटेन्सनले देखाइहाल्छ त यो लेभल पनि हो, यो पनि प्रोबेबल लेभल हो नि त, प्रोबेबल लेभल हो कि यो सबै प्रोबेबल हो। तर यसमा र यसमा के फरक छ त नि, तपाईँले नोटिस गर्नुभयो यहाँ कुनैमा एउटा टिपी आहा, कुनैमा 10वटा आहा, कुनैमा 12वटा आहा, कुनैमा 3टा आहा होइन। त्यस्तो किन आइरहेछ त नि भनेको यसले चाहिँ एकदम मोस्ट प्रोबेबल हिट हुने टिपीहरू मात्रै दिन्छ। हिट हुने टिपी कसरी दिन्छ भन्दाखेरि भोल्युम क्यालकुलेसन गरेर दिन्छ। कहाँनिर चाहिँ सेलरहरू बसेछन् त नि बेच्नलाई, अहिले जस्तो मार्केटलाई कहाँनिर बेच्न मन लाग्छ, मार्केट कस्तो हुन्छ यहाँ माथि त जान सक्ला 1470, 1608, 1614 होइन, अनि 1758, 1870सम्म त माथि जाला। तर मार्केटलाई मान्छेलाई माथि बेच्न इन्ट्रेस्ट छ कि तलै बेच्न इन्ट्रेस्ट छ त नि, यो कुरा चाहिँ स्टक साइफरले क्यालकुलेट गरेर तपाईँलाई त्यही मात्रै लेभल दिन्छ। भलै तपाईँको यहाँ 1% को प्रोफिट छ कि 1% को प्रोफिट, तर एसएल छ 7% को यार। फेरि यो त तपाईँको रिस्क टु रिवार्ड रेसियो अनुसार त तपाईँलाई त लस भयो नि, 7% उड्यो भाइ।
होइन। अब प्रोफिट भयो भने चाहिँ फेरि जम्मा 1%, यो त फेरि त्यति मजा त भएन होइन। अब यो यस्तोलाई चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि तपाईँहरूले गर्ने भनेको तपाईँहरूको रिस्क एपिटाइट कति हो, तपाईँहरूलाई यो ट्रेड सुट गर्छ त नि, 1% प्रोफिट खाएर तपाईँहरू 7.5% को रिस्क लिन रेडी हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो ट्रेड तपाईँहरू लिनुहोस्, यदि हुनुहुन्न भने नलिनुहोस्। यदि हुनुहुन्छ भने के हो भन्दाखेरि त्यस्तोकोहरूको लागि के हो, एग्रेसिभ इन्ट्री हो। रकेट बन्यो छिर भाइ, एसएल यतिको लगा 1237 को इन्ट्री गर 1242.52 को आसपास। तर हेर्नु मार्च 30 मा सिग्नल दिएको, अप्रिल 3 मा गएर 1666 यसले जुन टिपी लेभल दिएको थियो त्यो हिट भयो। यो टिपी लेभलहरू चेन्ज हुन्न, ढुक्क हुनुहोस् तपाईँहरू है। आज यो फोकटीमा यसरी तपाईँलाई अब तपाईँहरूले यदि कसैलाई पनि जसले यो भिडियो हेरिराख्नु भयो, जसलाई पनि यदि शङ्का लाग्छ स्टक साइफरले खुरापाती गरिरह, हुँदै नभएको कुराहरू यसले यत्तिकै देखाइरहेछ, यो टिपी लेभलहरू यत्तिकै यो अन्धाधुन्दा क्यालकुलेट गरेर अनि यत्तिकै ल्यागिङ हो, पछि प्रिन्ट हुन्छ टिपी लेभलहरू अनि हिट भयो जस्तो देखाउँछ भन्ने त्यस्तो कोही छ भने त्यसलाई मेरो ओपन च्यालेन्ज हो। र म एउटा ढुक्क भएर के भन्न सक्छु भन्दाखेरि स्टक साइफरले जे डाटा दिन्छ तपाईँहरूलाई चाहिँ एउटा फिचर यसमा छ, यहाँ download plot as a PNG भन्ने अप्सन छ। तपाईँहरूले यो स्न्यापसट सेभ गरेर राख्न मिल्छ, यसरी यहाँ क्लिक गर्नुहोस् होइन, र स्न्यापसट चाहिँ सेभ गरेर राख्न मिल्छ। डाटा कति बेला मार्केटको डाटा लिएको, कहाँबाट लिएको, ट्रायल भर्जनबाट लिएको कि पेड भर्जनबाट लिएको, एभ्रिथिङ तपाईँहरूलाई यो प्रुफ सहित यो ट्रेडिङ जर्नलको लागि हो। र यो यदि स्टक साइफर कसैले युज गर्छ भने चाहिँ त्यसको लागि मस्ट हो, मस्ट। यदि यो गर्दैन भने चाहिँ ऊ चाहिँ कहिलेकाहीँ नराम्ररी स्याक खान्छ। कस्तो कन्डिसनमा स्याक खान्छ म अहिले एकछिनमा भन्छु तपाईँहरूलाई। त्यही भएर ट्रेडिङ जर्नलको एउटा फिचर एउटा चाहिँ स्टक साइफरले दिएछ। तपाईँहरूले कति बेला के हेरेर ट्रेड लिँदै हुनुहुन्छ त्यो स्न्यापसट लिएर राख्नुहोस्। अब यो रकेट बन्दा बित्तिकै कहिले पनि कन्जर्भेटिभ इन्ट्री प्रिन्ट हुन्न, एउटा कुरा। रकेट बन्दा बित्तिकै जो जो छिर्न चाहन्छन् उनीहरूको लागि अब एउटा के भन्न चाहन्छु भन्दाखेरि रकेट कहाँ बनिरह भन्ने तपाईँहरूले अलिकति कमन सेन्स लगाउनु पर्यो। फेरि जहाँ पनि यो एकदम एमा स्टक साइफरमा कमन सेन्स, टेक्निकल एनालाइसिसको नलेज भन्दा पनि कमन सेन्स चाहियो। कमन सेन्स चाहिँ नभएको मान्छेले स्टक साइफर नछोए हुन्छ, त्यसले एक त स्टक साइफरलाई गाली गर्छ, एक त मलाई गाली गर्छ है। त्यो मान्छेले यदि कमन सेन्सै नभएको मान्छेले स्टक साइफर चलायो भने त्यसले पहिलो कुरो स्टक साइफरलाई गाली गर्छ, दोस्रो कुरो मलाई गाली गर्छ है। किन गाली गर्छ भन्दा यहाँ हेर्नुहोस् है तपाईँहरूले, रकेट बनिरह रेसिस्टेन्सको वरिपरि भनेको अहिले त हामी अल टाइम हाईको वरिपरि छौँ यार। अल टाइमको हाईको वरिपरि आएर रकेट बनिरह र तपाईँको रिस्क टु रिवार्ड रेसियो पनि तपाईँको फेभरमा छैन। 1% प्रोफिटको लागि 7% रिस्क लिने कन्डिसन यहाँ छ भने अब कोही खतरोका खेलाडी भन्छ भने त ल्याऊ आफूले होइन, खतरोका खेलाडी कसैले आफूलाई भन्छौ भने ल्याऊ, होइन भने यो रिकमेन्डेड चाहिँ होइन है, रिकमेन्डेड होइन। यो त अल्गोरिदम अनुसार स्टक साइफरले त दिने कुराहरू हो, उसले दियो, तर उसले दिएको सबै ट्रेड लिनुपर्छ भन्ने छैन। लिने त आफ्नो के हो भन्दाखेरि कमन सेन्सले हो। कमन सेन्सले स्टक साइफरले यति नलेज दिने हो कि मार्केटमा बायर हाबी छन् कि सेलर हाबी छन्। अब रेसिस्टेन्समा जहिले पनि बायर हाबी भयो भने के हुन्छ भन्ने कुरा थाहा छ कि छैन? रेसिस्टेन्समा बायर हाबी भयो भने तिनीहरूलाई ट्र्याप गरिन्छ। मैले सधैँ स्टार्टिङ भिडियो, अब सायद 1-1.5 घन्टा कति भइसक्यो यो भिडियो, म तपाईँलाई भनिरहेको छु मार्केट चल्ने भनेकै ट्र्याप गरेर हो, कि बायरलाई ट्र्याप गरिन्छ कि सेलरलाई ट्र्याप गरिन्छ। ट्र्याप गर्दा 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 के हुन्छ, अब मार्केट चल्छ। र अब यहाँ अब बायर आछन् भने अभियस एउटा कमन सेन्सको कुरा के हो भन्दाखेरि रेसिस्टेन्समा बायर आउने भनेको चाहिँ यहाँ हेर्नु न, यो रेसिस्टेन्सको एरिया होइन, तपाईँले हो कि होइन रेसिस्टेन्सको एरिया। एक त अल टाइम हाईमा छौँ हामी, र यताबाट पनि तपाईँहरूले हेर्नु, कसैलाई अब रेसिस्टेन्स यदि ड्र गर्न आउँछ भने चाहिँ उसले जान्नुपर्छ यो रेसिस्टेन्सको एरियामा छैन। रेसिस्टेन्समा आएर तपाईँहरू अब मैले भनिसकेँ, तपाईँहरू यदि अब क्लासिकल चार्टिङ प्याटर्नहरू युज गर्नुहुन्छ, अब के के फ्ल्याग हुन् मलाई त आउनु पनि आउन्न होइन, कसैले यदि कप एन्ड ह्यान्डल युज गर्छ भने चाहिँ त्यो कप एन्ड ह्यान्डल कप बल्ल बन्दैछ, ह्यान्डल यहाँ गएर बन्छ यार। मैले धेरै एनआरआइसीको केसमा देखिरहेको छु, कतिलाई टुप्पोमा फसाइरहेछन् र उनीहरूले भनिरहेछन् यो रेसिस्टेन्स हो र यो ह्यान्डल बन्यो, अब गुड टु गो भने छन्। गुड टु गो अनुसार त तपाईँको त्यही उनीहरूकै त्यही कप एन्ड ह्यान्डल अनुसार त कता कता स्टक साइफरले पनि दिएछ, तर रिवार्ड रेसियोको कुरा हुन्छ के, रिस्क रिवार्ड रेसियोको कुरा हुन्छ। रिस्क रिवार्ड रेसियो हाम्रो छैन अहिले, त्यही भएर हामीले यो ट्रेड लिँदैनौँ है। कसैले लिन्छ, अब यो कप एन्ड ह्यान्डल हो, यहाँबाट उड्यो भने राम्रै उड्छ भन्ने लाग्छ भने लिनुहोस्, मलाई भन्नु केही छैन। तपाईँहरूको खतराको खेलाडीहरूलाई चाहिँ welcome छ है। र अब रकेट मैले भनिसकेँ, जस्तो यहाँ रकेट टुप्पोमा बने सेम केस फेरि जस्तो विकलीमा के छ यार ल हेर्नुहोस्, विकलीमा के छ, हामी बटममा रकेट बनायौँ कि। अब यो ट्रेड भ्यालिड छ यार, यो ट्रेड कति मजेदार छ के। टपमा रकेट बन्नु र बटममा रकेट बन्नुमा अब के हुन्छ, बटममा रकेट बनाइरहेको छ यदि भने चाहिँ तपाईँ चाहिँ अब एग्रेसिभ इन्ट्रीतिर तपाईँले सोध्न सक्नुहुन्छ। एग्रेसिभ इन्ट्रीको लागि रिवार्ड रेसियो हेर्नु न, 7% को रिस्क, 7.99% को रिस्क र रिवार्ड हेर्नु त 7.5%, 11%, 17% र सब हिट भए धेरै पनि भएन। जनवरी 12 मा आएको, मार्च 2 मा 71% भनेको तपाईँले 1 लाख हाल्नुभयो भने 71,000 तपाईँलाई प्रोफिट भयो। र मैले फेरि पनि भनिरहेको छु, ग्रुपमा पनि धेरै पटक राखिसकेँ, स्टक साइफर रकेट आएपछि रकेटको पोजिसन चेन्ज हुन्न। यो यस्तो होइन कि यहाँ अहिले टार्गेट हिट भएर रकेट प्रिन्ट भएको होइन, मैले रकेट बन्दा बन्दै म्याक्सिमम स्टकहरू अहिले म हाल्दा हाल्दा थाकिसकेँ, मैले रकेट बन्दा बन्दै मार्केटमा राखिरहेको छु होइन, के अरे ग्रुपमा राखिरहेको छु। र त्यो कसरी पम्प भयो, सपोर्टमा बनेको रकेट कसरी पम्प भयो, र जस्तो गल्ती त आफ्नो पनि एक्सेप्ट गर्नु पर्यो, गल्ती होइन कि मैले जुन तपाईँहरूले नबुझेर यो भएको WNLB को केसमा अस्ति जुन मैले राखेको थिएँ र मलाई एक दुईजना साथीहरूले भन्नुभयो तपाईँको रकेट बन्यो, रकेटको तेल सकिएर फुस्स झऱ्यो भन्नुभयो नि, उनीहरूको लागि यो एन्सर। तपाईँले आफै हेर्नुहोस् रकेट कहाँ बने ह, WNLB यहाँ हेर्नुहोस्, WNLB को विकली चार्ट हेर्नुहोस् पहिला, हामी कहाँ छौँ, अल टाइम हाईको वरिपरि छौँ। फर्स्ट कुरा डेली चार्ट हेर्नु, अल टाइम हाईको वरिपरि छौँ। र रकेट कहाँ बनेको थियो अरे, अप्रिल 10 मा बनेको थियो भने अप्रिल 10, अप्रिल 8, 10, अप्रिल 10 मा यो क्यान्डलमा रकेट बनेछ भने चाहिँ तपाईँहरूको यति त कमन सेन्स हुन पर्यो नि यार मेरा दाइ भाइ हो, यहाँ रेसिस्टेन्स छ नि यार, र हामी अल टाइम हाईमा छौँ कि। अब यो ट्रेड लिने कि नलिने तपाईँहरू अब फेरि अर्को अकल के लगाउनुहोस् भन्दाखेरि एग्रेसिभ इन्ट्रीको ट्रेडको TP1 र TP2, अघि TP1 मात्रै आएको थियो नि उता, अहिले यहाँ दुईटा प्रोफिट लेभल आयो। TP1 र TP2 5% र 18%, SL 24%। एक त रेसिस्टेन्समा बनेको rocket plus risk to reward ratio के छ हाम्रो म्याचै गरिरहेको छैन भने चाहिँ अब तपाईँ सोच्नुहोस् WNLB को ट्रेड तपाईँहरूको लागि भ्यालिड छ भने खतरोका खेलाडी हो भने लिनुहोस्, होइन नलिनुहोस्। तर यति कुरा पनि बुझ्नुहोस्, जब एसएल हिट हुन्छ नि, यदि बाइचान्स एसएल हिट भयो भने मार्केट तल जाने चान्स हुन्छ, बशर्ते त्यो एरियामा एसएल को वरिपरि पोइन्ट अफ रिलिजहरू छैनन् र बायरहरू छैनन्। अब ल हेर्नुहोस् है, यहाँ कस्तो दामी छ कि पोइन्ट अफ रिलिजै पोइन्ट अफ रिलिज छ नि। यहाँ एसएल हाम्रो कतिमा छ, 2636 को वरिपरि छ भनेको 2636 को वरिपरि एसएल छ र 2700 बाट नै बायरहरू छिर्न थाले छन्, बायरहरू कुरेर बसेका छन् भने यो एरिया एकदम स्ट्रङ एरिया हो। त्यही भएर खतरोका खेलाडीहरूलाई अब यताबाट हेरेर चाहिँ यो रिवार्ड रेसियो राम्रो, अब अलि ट्रेड लिन अलिकति कमन सेन्सका साथ टेक्निकल एनालाइसिस नलेज भएकोले यहाँ पनि लिन सक्छ। र यहाँ के भन्छ थाहा छ, मैले पोइन्ट अफ इन्ट्रेस्ट बन्द गरिदिएँ, तपाईँलाई एउटा एकदम खतरनाक चिज देखाइदिन्छु म अब हेर्नु है। के भन्दाखेरि मैले यसलाई जुम गरेँ, यहाँ हेर्नु है, यहाँ बुलिस विक लेग बन्यो नि 10% को, कहिले बन्यो रहेछ, अप्रिल 8 मा, डब्लु अप्रिल 8, जनवरी फेब्रुअरी मार्च अप्रिल 8, मार्च अप्रिल 8। हेर्नु है, मैले के भन्थेँ तपाईँहरूलाई याद छ, अप्रिल 8 मा जुन बुलिस विक लेग बन्यो डेलीमा अप्रिल 8, यो बुलिस विक लेग भनेको के हो मैले भनिसकेँ तपाईँहरूलाई, बिना भोल्युमको ट्र्याप क्यान्डल।
यदि कसैले बुझ्नु भएन अगाडि भने चाहिँ अब फेरि पनि बुझ्नुहोस्, बिना भोल्युमको ट्र्याप क्यान्डल तपाईँहरूले हेर्ने भोल्युमबाट थाहा हुन्न यो कुरा, त्यही पनि यहाँ त अलिकति अन्दाजा रहेछ यार है, सधैँ यो अन्दाजा पाइन्न है। यो भोल्युम र यो क्यान्डल भोल्युम स्प्रेड एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ यो क्यान्डलमा के गरिया, फसाउने काम गरिया, मार्केट माथि ल यस्तो गरिन्छ। अब के हो थाहा, यो कसरी हुन्छ थाहा? मार्केट माथि लैन्छ 1 2 3, 3 दिन उनीहरूले चाहिँ आफ्नो खाता डिम्याटमा सेयर बेचेर तपाईँहरूलाई टोपी लगाइदिने काम गर्छन्। यो टोपीबाट तपाईँहरूलाई के गर्छ, स्टक साइफरले बताउँछ है। विक लेग बन्यो भने अब तपाईँहरू यहीँ नै अलर्ट हुन पर्ने थियो। एक त विक लेग पछि रकेट बनिरह हो, विक लेग बन्यो अनि रकेट बन्यो भनेको अब तपाईँले बुझ्न परेन यो कुरा। विक लेगको कन्सेप्ट नै यही हो कि यो 90 देखि 95% रिट्रेसमेन्ट हुन्छ भनेपछि यो यसरी यहाँबाट चढेको थियो विक लेग स्वाट्ट। अब हेर्नुहोस् यो कसरी झऱ्यो यता, देख्नुहुन्छ नि, मैले लाइभमा देखाइरहेको छु तपाईँहरूलाई, कुनै प्रेजेन्टेसन देखाएन, चार्टको नाम नदेखाइकन देखाएन। हेर्नुहोस् यो कसरी रिट्रेसमेन्ट भयो, विक लेग बन्यो, ठिक छ, यो विक लेग भ्यालिड भयो। अब फेरि अब यहाँ के बनिरह, बेरिस विक लेग अप्रिल 13 मा। बेरिस विक लेग भनेको के हो पनि मैले तपाईँलाई भनिसकेँ। बेरिस विक लेग भनेको बिना भोल्युमको सेल, हेर्नु न यहाँ अप्रिल 13 मा बिना भोल्युमको सेल, डराउन दियो कि जनताहरूलाई, बेचे जस्तो गरियो तर बेचिएको छैन खास, तर भोल्युम नै छैन। अब के गरिन्छ, यसलाई पनि फेरि 90 to 95% retracement back गराइन्छ। यो मैले तपाईँलाई यति सम्झाउन खास सायद जरुरी थिएन होइन, तर कसरी भन्दाखेरि मैले चाहिँ के सोचेँ भने सबै कुरा अब पैसा लिएर मात्रै गर्न भन्दा कम्युनिटीको लागि केही गरौँ भनेर, जुन अहिलेसम्म मैले ग्यारेन्टीका साथ भन्न सक्छु, यो तपाईँहरूलाई कसैले सिकाएको छ भने त्यसको नाम लिनुहोस् होइन, यो कन्सेप्टहरू तपाईँलाई कसैले सिकाएको छ भने त्यसको नाम लिनुहोस्। र मैले चाहिँ यो कम्युनिटीले जानोस् भनेर यो कुरा भनिरहेको छु। बुलिस विक लेग बन्यो भने मार्केट तल झर्छ, बेरिस विक लेग बन्यो भने मार्केट फेरि त्यो एरियामा जान्छ र जुन जाँदैछ है, यहाँ चाहिँ यही कन्डिसन भइरहेछ। अहिले मार्केट फर्केर त्यही बुलिस बेरिस विक लेगको आसपासमा मार्केट जाँदैछ। यहाँनिर हेर्नु त, बेरिस विक लेग यहाँ बनेको थियो, त्यसकै वरिपरि मार्केट गएछ। अब सायद यहाँबाट बल्ल रिजेक्ट हुन्छ मार्केट र अलिकति रिजेक्सनको साइन त देखाएन नै। यसको लोतिर आएर रिजेक्ट भयो नि, जहाँनिर बेरिस विक लेग बनेको थियो नि यहाँनिर ठ्याक्क हेर्नु त, यो क्यान्डलको लोतिर आएर मार्केट रिजेक्ट हुँदैछ भन्न खोजेको। अब तपाईँले यो कुरा बुझ्न पर्यो, विक लेग पछि रकेट बन्ने होइन, अनि माथि रेसिस्टेन्स हुने भने चाहिँ त्यस्तो बेलामा ट्रेड नलिने। अब विक लेगको वरिपरि आएर फेरि यिनीहरूलाई अब ट्र्याप गरियो अनि फेरि तल झार्ने अब चान्स बढी हुन्छ। अब यो कन्डिसनमा के हुन्छ, यो जुन एसएल बायरहरूले जुन एसएल बनाए यो एसएललाई पनि ताल पर्यो, अब हिट हानाउन सकिन्छ भन्न खोजेको, ती बायरहरूलाई ट्र्याप गराउन सकिन्छ। तर एउटा अर्को गुड न्युज पनि के छ भने यो एरियामा सबै इन्स्टिट्युसनल मनीहरू छिरेको पोइन्ट छ, भनेको पोइन्ट अफ रिलिज छ। र यहाँ पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गर्दाखेरि बायर पनि तपाईँले हेर्नु म्याक्सिमम बायरहरू यही एरियामा बसिरहेछन् यार, त्यही भएर यो एरिया स्ट्रङ हुन सक्छ क्या है। अब मैले भनिसकेँ, अब सबै कुरा स्ट्रङ पनि छ भन्नुहुन्छ तपाईँले, विक लेग पनि छ भन्नुहुन्छ, ट्रेड ली पनि भन्नुहुन्छ, नली पनि भन्नुहुन्छ भनेर कसैले भन्छ भने त्यसको लागि एउटा मात्रै एन्सर, एग्रेसिभ इन्ट्री लिनेहरूलाई चाहिँ खतराको खेलाडी। यदि रिस्क रिवार्ड तपाईँहरूलाई मनपर्छ, 5% को लागि 24% गमाउन रेडी हुनुहुन्छ भने लिनुहोस्, होइन भने चाहिँ तपाईँहरूको लागि कन्जर्भेटिभ इन्ट्री कुर्नुहोस्। कन्जर्भेटिभ इन्ट्री केही दिनमा आउँछ, मार्केट स्ट्रक्चर मार्केट भोल्युमहरू हेर्दै त्यो डाटा एनालाइसिस गरेर केही दिनमा कन्जर्भेटिभ इन्ट्री प्रिन्ट हुन्छ। र कन्जर्भेटिभ इन्ट्री लिएकोहरूले चाहिँ अब कहाँ प्रफिट बुक गर्ने भन्ने क्वेसन आउला। जो जसले कन्जर्भेटिभ इन्ट्री लिन्छन्, जस्तो विकलीमा हेरौँ न, विकलीमा कन्जर्भेटिभ इन्ट्री आएछ होइन, यहाँ होइन, यी विकलीमा कन्जर्भेटिभ इन्ट्री आयो नि, कन्जर्भेटिभ इन्ट्री जो जो अब आयो भने जो जसले कन्जर्भेटिभ इन्ट्री लिन्छ उनीहरूको लागि प्रफिट बुकिङ गर्ने पोइन्ट भनेको के हो? अब सेलर बसेको एरिया, सेलर बसेको एरिया त मैले भने पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेर, तर सेलरै छैनन् यहाँ त, अचम्म भयो, अचम्म भयो। अब अचम्म किन भयो भन्ने कुरा आयो फेरि। पहिलो कुरो तपाईँको कन्जर्भेटिभ इन्ट्री भर्जिन छ कि छैन तपाईँले जान्नुहोस्। कन्जर्भेटिभ इन्ट्री तपाईँहरूको भर्जिन छ कि छैन भन्न खोजेको, कन्जर्भेटिभ इन्ट्री प्रिन्ट भइसकेपछि त्यो प्राइसमा प्राइस पोइन्टमा प्राइस आयो कि आएन। यदि आएर गइसक्यो भने यो कन्जर्भेटिभ इन्ट्री अब भ्यालिड छैन, एकदम ध्यान दिएर बुझ्नुहोस्। अन्धाधुन्द साइडमा कन्जर्भेटिभ इन्ट्री हेरेर अनि यहाँ प्राइस त त्यही वरिपरि रहेछ अहिले होइन, प्राइस त त्यही वरिपरि छ भनेर त तपाईँहरू छिर्नुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई के भन्ने मैले है। यहाँ चाहिँ यो एलटिपी भन्ने जुन छ नि, यो एलटिपी र यहाँ aggressive entry conservative entry match गरिरहेन नि। यो एलटिपी भनेको खास क्लोज प्राइस हो है, latest traded last traded price भन्नुहुन्छ कि क्लोज प्राइस भन्नुहुन्छ। अब यो क्लोज प्राइस मान्नुहोस् यसलाई है। र यहाँ चाहिँ एग्रेसिभ इन्ट्री हेर्नु त तपाईँले 754 थियो एग्रेसिभ इन्ट्री यहाँ थियो, र 835 चाहिँ के थियो, कन्जर्भेटिभ इन्ट्री थियो। 754 पछि 835 यो हिट भइसकेपछि 835 मा मार्केट फेरि आयो त नि, 835 को वरिपरि आएकै छैन कि। अब यदि यो एरियामा आयो भने चाहिँ तपाईँहरूले पोइन्ट अफ इन्ट्रेस्ट जस्तो अब यसमा अब सेलर नै छैनन्, मैले कसरी देखाइदिउँ भन्नु, अरू कुनै स्टक हेर्छु है। सरी मैले रिफ्रेस गरेको थिएँ एक मिनट। अब यो कुरा चाहिँ धेरैले मलाई सोधे कि जस्तो अब एउटा कुरा अनि तपाईँले याद गर्नुहोस् है, अहिले जे जे मैले यहाँ देखाइरहेको छु यो ट्युटोरियल भिडियो हो। यार दाइले त यहाँ यस्तो भन्नुभएको थियो, एनबिएन दाइले अब यो स्टक देखाउनु भएको थियो, यसमा यस्तो यस्तो थियो, यस्तो यस्तो भयो र अब ट्रेड लिने भन्ने तपाईँहरूको त्यो कन्सेप्ट नहोस् है। तपाईँहरूको कमन सेन्स, मैले भनिसकेँ technical analysis knowledge 5%, common sense 10% र बाँकी भनेको स्टक साइफरले दिएको डाटा त्यो हुनपर्छ। यदि स्टक साइफरलाई बेसिस कसैले मान्छ भने, जस्तो अब मैले अहिले अब धेरैको मार्केट डिमान्ड सर्वोत्तम हेरौँ न, सर्वोत्तममा के भइरह भन्दाखेरि ल हेर्नु, एग्रेसिभ इन्ट्री आएको थियो 840मा अप्रिल 21मा, अप्रिल 24मा 5% बजाइदियो, ठिक छ। एग्रेसिभ इन्ट्री लिनेहरूले त सोध्न पर्यो नि। अब एग्रेसिभ इन्ट्री लिनेहरूले 5%को रिस्क, 9%को रिवार्ड, के अरे 9%को रिस्क, 5%को रिवार्ड थियो, प्लस अब के गरे शिवम हेरेको छ न, शिवम ल हेर्नु है, यो शिवमको शिवम सर्वोत्तम, सरी हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु। अब यो यदि कसैले रियलमा कसैलाई यदि रेसिस्टेन्स क्यालकुलेसन गर्न आउँछ, रेसिस्टेन्स जाने छ भने चाहिँ उसलाई यो कुरा थाहा छ। 840मा इन्ट्री दिएको थियो, 840मा भने चाहिँ 840 कहाँ गयो, 840को आसपास आउनु कि यही 42 40। ल हेर्नुहोस् है, यहाँनिर इन्ट्री दिएको थियो, यहाँनिर इन्ट्री दिएको थियो र यसले चाहिँ प्रोफिटको एउटा टिपी लेभल भनेको 883 भनेको थियो, 883 883। यो हो कि स्टक साइफरको म्याजिक। ल हेर्नु न, 883कै आसपासबाट तपाईँको चाहिँ मार्केट एकदम खतरनाक रिजेक्सन खाएर फर्किरह, ठिक छ। एकदम प्रोभाबल हिट हुने चान्स दिन्छ। किन भन्दाखेरि यहाँनिर रेसिस्टेन्स छ, यो त रेसिस्टेन्सको एरिया हो नि होइन। अब तपाईँलाई रेसिस्टेन्स त अलिकति टाढा थियो नि त, यहाँ अलिकति त हामीलाई चाहिँ मार्जिन थियो कि, बुझ्नुभयो नि, मार्जिन भएको भएर हामीले ट्रेड लियौँ कि यसमा है, मार्जिन भएको भएर ट्रेड लियौँ। रेसिस्टेन्स अलि धेरै नै टाढा मानिलियौँ, यो रेसिस्टेन्स सपोज यहाँनिर नभएर होइन, यो लिक्विडिटी पकेट भन्छ यसलाई, अलि सपोज माथि थियो भने त यसमा झन् एग्रेसिभ ढुक्कले लिन हुन्थ्यो। त्यही पनि कसैलाई यदि डर लाग्छ होइन यार मार्केट रेसिस्टेन्समा छ म त छिर्दिनँ भन्ने डर लाग्छ भने, अनि एउटा कुरा यहाँ पोइन्ट अफ इन्ट्रेस्टले यो पनि दिन्छ कि माथि सेलर नै छैनन् कि अहिलेलाई सेलर बसे छैनन् माथि, नडराउनुहोस् भन्ने कन्डिसन यसले पनि पोइन्ट अफ इन्ट्रेस्टले पनि दियो। त्यही भएर पनि हामी यसमा छिर्न ढुक्कले भयो है। एउटा कुरा, एउटा अर्को कन्फर्मेसन। र यदि कसैलाई चाहिँ रेसिस्टेन्स यदि यहाँ हुन्थ्यो भने चाहिँ रिस्क टु रिवार्ड रेसियो हेरेर छिर्ने, प्लस होइन यार रेसिस्टेन्स तपाईँहरूको विचारमा तपाईँहरूको एनालाइसिसमा यो रेसिस्टेन्स हो भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि कन्जर्भेटिभ इन्ट्री यसमा वेट गर्नुहोस्। कन्जर्भेटिभ इन्ट्री वेट गरिसकेपछि चाहिँ कन्जर्भेटिभ इन्ट्री भर्जिन हुँदाखेरि नै एकचोटि है, एकचोटिमा त्यो प्राइस हिट गर्दा बित्तिकै तपाईँहरू इन्ट्री गर्नु र पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेर जहाँनिर सेलर देखाउँछ नि त्यहाँ एक्जिट भइहाल्नु। जस्तो यहाँ पनि सेलर देखाएन, नभए मैले देखाइदिन्थेँ। कन्जर्भेटिभ इन्ट्री प्लस सेलर आएको अलिकति स्टप भए।
तर यहाँ सेलर आउँछन् कि आउनन् फेरि, यहाँ पनि सेलर छैन यार, अलि मिलेन, एक मिनट है। बोतलर्स नेपाल तराई लिमिटेड नेपाल एसडिएलमा के छ है? एसडिएलमा एसएल हिट भएछ, यो पनि मान्नु पर्यो। एसएल हिट यस्तो भयो। अब यहाँ के हुन्छ भन्दाखेरि एसडिएलमा एसएल हिट भएको थिएन है, एसएल हिटै भयो त, एसडिएलमा एसएल हिट भयो अनि कन्जर्भेटिभ इन्ट्री पनि प्रिन्ट भयो है। अब एसएल हिट भएपछि चाहिँ अब के हुन्छ भन्दाखेरि अब तपाईँहरू चाहिँ अब कस्तो कन्डिसन भन्नुहुन्छ भने हेर्नु है, यहाँ हेर्नु है, एसएल थियो कतिको 1887को एसएल थियो, यहाँनिर एसएल हिट भयो भने चाहिँ छोडिदिनुहोस्, सधैँ 2% को लस भयो। एसएल हिट भयो भने तपाईँहरू फेरि रिइन्ट्री नगर्नुहोस् कि यसमा है। एसएल हिट त हुन पायो नि, एउटा एसएल हिटको इक्जाम्पल पनि यहाँ देखियो, राम्रै भयो होइन। कहिलेकाहीँ एसएल हिट पनि हुन्छ। अब एसएल हिट भयो भने अब मार्केट कहाँ जान सकिने चान्स छ हेर्नुहोस् है, सेलरै सेलर छन्, एउटा पोइन्ट अफ रिलिज जोन यहाँ छ, यहाँनिर इन्स्टिट्युसनल मनी छिरेको र 1113 1147को आसपास बाहिर पनि बसेर छन् यहाँ। अब तपाईँलाई रिइन्ट्री गर्न यदि मन लाउँछ भने 1147 1113को आसपास आएर रकेट बन्छ कि, फेरि एग्रेसिभ सेलर आउँदै जाने अनि यो एरियामा आएर रकेट बन्छ कि भन्ने कुरा तपाईँहरूले हेर्नु पर्यो है। मैले अघि तपाईँलाई देखाउन खोजेको कुरा यहाँ खास देखाउँदैछु। कन्जर्भेटिभ इन्ट्री त आयो, ए ल एकदम दामी चार्ट देखियो एसडिएल को केसमा डेली टाइम फ्रेममा है। यो उनीहरूको लागि जसले चाहिँ एग्रेसिभ इन्ट्री लिन छुटाए अथवा डराए, रेसिस्टेन्स छ भन्ने मानेर एग्रेसिभ इन्ट्री लिएनन् अनि उनीहरू डराए होइन। डराएपछि चाहिँ अब के भयो, उनीहरूको लागि कन्जर्भेटिभ इन्ट्री छ भने चाहिँ जसले यो कन्जर्भेटिभ इन्ट्री भर्जिन हुँदै फेरि अर्को मैले वर्ड भने, मैले दुई तिनवटा वर्ड बार बार युज गरेको छु, एउटा ट्र्याप ट्रेडिङ र भर्जिन ट्रेडिङ। र यदि कन्जर्भेटिभ इन्ट्री तपाईँहरूको भर्जिन छ, यसले दिएको स्टक साइफरले दिएको कन्जर्भेटिभ इन्ट्री भर्जिन छ, मार्केट डाउन आउँदा आउँदै भर्जिन छ भने तपाईँहरू त्यसमा छिर्ने र तपाईँहरूको अरू अरू पनि तपाईँहरूले कन्फिडेन्स लगाएर छिर्ने। कन्फिडेन्स कस्तो लगाउने मैले भनिसकेँ, पोइन्ट अफ इन्ट्रेस्ट हेर्ने, त्यो एरियामा बायर छन् कि छैनन् अथवा पोइन्ट अफ रिलिज छ कि छैन, त्यस्तो कन्फिडेन्स लगाएर अथवा फिबोनाचीको कन्फिडेन्स लगाएर छिर्नुहोस्। र छिरेर तपाईँहरूले प्रफिट कहाँ बुक गर्ने हो भन्दाखेरि यो टिपीमा, जस्तो यहाँ 10वटा टिपी आइदियो, यो टिपी भनेको मोस्ट प्रोभाबल हिट हुने चान्स वाला टिपी हो, यतिकै अन्दाज टिपी आउन्न। र अब तपाईँहरूले एग्रेसिभ इन्ट्री गर्नेहरूको लागि यहाँ दिएको टिपी र कन्जर्भेटिभ इन्ट्री गर्नेहरूको लागि एग्रेसिभ सेलरहरू कहाँ कहाँ, अब सेलरहरू कहाँ कहाँ आए त नि, अब यो डेली चेन्ज हुन्छ यो डाटाहरू है। अब डेली सेलरहरू कुन कुन पोइन्टमा बस्छन् त्यही त्यही पोइन्टमा तपाईँहरूले चाहिँ सेलिङ गर्ने हो। र मेन एउटा कुरा कस्तो भने तपाईँहरूसँग तपाईँहरूको क्यापिटल, तपाईँहरूले अथवा एउटा कुनै स्टकमा डिप्लोय गर्ने क्यापिटल मानौँ 1 लाख हो भने कसैलाई पनि यो सजेसन छैन कि एकैचोटि दे दनादन रकेट आयो भाइ अब हाल भन्ने तपाईँहरूको छ भने स्टक साइफर तपाईँहरूले युज गर्ने हुँदै होइन, उहाँहरूको लागि त एकदम रेस्ट्रिक्टेड नै हो है यो कुराहरू। यदि कसैले स्टक साइफरको बेसिसमा एउटै प्राइस पोइन्टमा होल क्यापिटल हाल्छ भने उसको रिस्कको जिम्मा न म लिन्छु न स्टक साइफरले लिन्छ है, कसैले पनि लिन्न यो कुरा। र स्टक साइफरको एउटा मेन भनेको एभरेजिङ थ्योरी हो। एभरेजिङ थ्योरीमा कस्तो भन्दाखेरि जसरी तपाईँहरूले इन्ट्री गर्दाखेरि 4 पोइन्टमा तपाईँहरूको एग्रेसिभ इन्ट्री गर्ने हो भने पनि तपाईँहरूसँग 1 लाख छ भने 25,000 मात्र यहाँ हाल्नुहोस्, 1223मा 25,000 हाल्नुहोस् र 25,000 1273 आयो भने हाल्नुहोस्, 1270 1210 आयो, 1119 आयो भने हाल्नुहोस्। यदि त्यो तिनवटा पोइन्ट आएन र मार्केट तल मार्केट माथि भाग्यो भने मजा मजा भयो। जस्तो तपाईँहरूले 1223मा एग्रेसिभ इन्ट्री लिएको भए 33मा तपाईँहरूको 25,000ले त 15% त तानिदियो नि त। र तपाईँहरूको क्यापिटल अब फेरि के को लागि रेडी छ, के को लागि रेडी छ, कन्जर्भेटिभ इन्ट्रीको लागि रेडी छ। पहिलाको 75,000 तपाईँसँग बाँकी छ र अब यो तपाईँले प्रफिट बुक गरे भए 15% प्लस 25,000 पनि तपाईँहरूसँग बाँकी छ। यस्तो थ्योरीमा स्टक साइफर युज गर्ने हो, ठिक छ। र कहिलेकाहीँ टिपीको आसपासमा पोइन्ट अफ रिलिज बसिरह अथवा डेलीमा सेलरहरू यसरी बसिरहेछन् भने पनि तपाईँहरूले टिपी नपुग्दै पनि प्रफिट बुक गर्नुपर्ने अवस्था हुन्छ। मेरो कुरा ध्यान दिएर सुन्नु, टिपी यहाँको कुरेरै बस्ने होइन कि कहिलेकाहीँ यो जस्तो टिपीकै आसपासमा यदि पोइन्ट अफ रिलिज अथवा सेलरहरू पनि बसिरहन् है, भन्ने अवस्था, त्यस्तो कन्डिसन देखियो भने चाहिँ तपाईँहरूले अर्ली प्रफिट बुकिङ पनि गर्नुपर्ने हुनसक्छ, टिपी माथि नछुन नि सक्छ। तर स्टक साइफरले जुन टिपी दिन्छ त्यो 100% हिट प्राय भएकै हुन्छ कि है। जस्ट ऊ भनेको चाहिँ वेट गर्नुपर्ने हुन्छ त्यो कन्डिसन। अब रकेट बटममा बने नि त, बटममा बने र जहाँ पनि पोइन्ट अफ रिलिजै पोइन्ट अफ रिलिज मात्रै छ र बायरको त यहाँ अहिले त केही पनि देखिएन, सेलर मात्रै हाबी देखिया छन् है, त्यही भएर त मार्केटलाई तल झाऱ्यो नि त। यो के भयो एक मिनट है, मार्केट पार्टिसिपेन्ट है, यो पोइन्ट अफ रिलिज कन्फ्लुएन्स त भोल्युम कन्फ्लुएन्स र मार्केट तल आएको रकेट बनेको कन्डिसनमा यो ट्रेड लिएकोहरू चाहिँ सक्सेस भयो है। र अब डेलीमा मात्रै हेर्ने होइन कि तपाईँहरूले यसको विकलीमा पनि, सरी अहिले त विकलीमा हेरियो, डेलीमा हेरेको भए विकलीमा पनि के छ यार, कतै विकलीको रेसिस्टेन्सले मार्केट तल त पेल्दै छैन भन्ने कुराहरू पनि तपाईँले नोटिस गर्नु पर्यो। विकलीमा सेलरहरू यहाँ सेलर एग्रेसिभ सेलिङ आइरहेछ भने चाहिँ एग्रेसिभ सेलरको जस्तो अगाडि लेटेस्ट आउनु पर्यो, लेटेस्ट पोइन्टमा एग्रेसिभ सेलरहरू आइरहेछ भने चाहिँ तपाईँहरू अब के गर्नु पर्यो, डराउनु पर्यो, माथि यहाँभन्दा माथि चाहिँ जान्न है। विकलीमै सेलर आइसक्यो, अब डेलीको त कुरै छोडिदिउँ भनेको स्मल टाइम फ्रेममा टाइम तपाईँहरूले ट्रेड लिनुपर्ने हुन्छ, ठिक छ। ल स्टक साइफरको चाहिँ ओभरअल, अब ओभरअल नै भन्न पर्ला सायद, यति नै हो। र अब मलाई चाहिँ केही चार पाँचवटा कुराहरू, अब सायद मैले भिडियो एकदम कम बनाउँछु भनेको एकदम बढी नै भयो होइन। र स्टक साइफरको बारेमा चार पाँचवटा 8-10 वटै क्वेसन एकदमै धेरैजनाले मलाई सोध्नुभयो र मैले यो भिडियो बनाउनुको मैले भनेको थिएँ कि लाइभ आउँछु म, लाइभमा सबैलाई सम्झाउँछु भनेको थिएँ, तर लाइभमा सम्झाउनु मलाई एकदम के भन्ने, अब लाइभमा एक त धेरैजना छुट्नु नै भयो, प्लस लाइभमा सम्झाउने भनेको एकदमै वान टु वान सम्झाउँदाखेरि एकदम बढी टाइम कन्ज्युम हुने भयो, जुन टाइम मसँग छैन है। र मलाई अहिले तिर्खा लाग्यो होइन, म पानी ल मैले चाहिँ एकदम क्याजुअल टाइपमा भिडियो रेकर्ड गरिरहेको छु, कसैलाई यस्तो नलागोस् कि यार कि यसमा केही प्रोफेसनलिजम छैन यार, यो भिडियो पनि एकदम चिन्दी पाराले रेकर्ड गर्छ त्यो लाग्छ भने अब उहाँहरूलाई चाहिँ एक्जिटको लागि welcome छ है, म केही भन्दिनँ, मेरो त पारा यस्तै हो है, अलिकति डिस्टर्ब हुन्छ, अब यस्तै हो बिजी मान्छे के भनौँ है। ल र म के भन्दै थिएँ भन्दाखेरि चाहिँ स्टक साइफर रिलेटेड मैले लाइभ आएर सम्झाउँछु भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ मलाई पोसिबल नै लागेन कि पोसिबल किन लागेन भन्दाखेरि चाहिँ अब वान टु वान सबैलाई भन्नुपर्ने अनि एकदम एकदम बढी गिदी भयो दिमागको होइन, त्यही भएर चाहिँ मैले अहिले यसरी लाइभमा आएर सम्झाएँ। र अब मेन भनेको चाहिँ तपाईँहरूलाई म स्टक साइफर रिलेटेड चार पाँचवटा कुरा स्टार्टिङबाट भनिदिन्छु। फेरि तपाईँहरूको क्वेरी मलाई दुई तिनजनाले त एकदमै प्राइभेट मेसेज गर्दै भन्नुभयो यार तपाईँको रकेट बन्छ, रकेट बनेपछि तल झर्छ, ए खा त्यति मिले जस्तो लागेन, मिले जस्तो लागेन भन्ने त्यस्तो कुरा भयो। त्यो मिले जस्तो लागेन उहाँहरूले यदि भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई welcome छ, कसैलाई पनि स्टक साइफरको लागि कम्पल्सन छैन पहिलो कुरा है। र यदि स्टक साइफरलाई कसैले अरू टुलहरूसँग कम्पेयर गर्नुहुन्छ भने पनि उहाँहरूलाई मलाई भन्नु केही छैन। र अब भन्दाखेरि एडभर्टाइज गरे जस्तो आफ्नो टुललाई बढावा दिए जस्तो हुन्छ होला, केही बढावा दिन खोजेको होइन, रिजल्ट तपाईँहरूकै साथ उसमा छ, अगाडि छ। कसैलाई डाउट लाग्छ स्टक साइफरको बारेमा भने चाहिँ उहाँहरूले चाहिँ एनबिएनको स्टक साइफरको बारेमा डाउट लाग्छ भने उहाँहरूले चाहिँ एनबिएनको च्यानलमा गएर जहिलेबाट स्टक साइफरको मैले रिपोर्टहरू अथवा मार्केट स्क्यान रिपोर्ट प्लस यही चार्टहरू जहिलेबाट पब्लिस गरिरहेको छु सबै हेर्नुहोस्, एकदम धुरन्धर लाएर शुक्रबार शनिबार ट्रेडिङ नन ट्रेडिङ डे पारेर धुरन्धर लाएर चेक गर्नुहोस्, एकदम आफू रिझिनुहोस् कि पहिला तपाईँहरू, होइन यार यसले काम गर्छ यार यो लिनै पर्छ भन्ने तपाईँलाई लाग्छ भने you're ready to subscribe होइन, होइन भने कसैलाई पनि म कम्पल्सन गर्दिनँ। र यदि कसैको क्वेरी छ स्टक साइफर भएपछि चार्टै हेर्न पर्दैन, नेप्से अल्फा चुक्कुल सुक्कुल केही खोल्न पर्दैन, क्यान्डल स्टिक हेर्नै पर्दैन भने पनि भन्ने कसैको सोच छ भने उहाँहरू पनि 100% गलत हुनुहुन्छ है। किनकि क्यान्डल स्टिक चार्टको छुट्टै महत्त्व छ, लाइन चार्ट जुन नेप्से सरी स्टक साइफरमा लाइन चार्टमा जुन देखाइएछ, लाइन चार्ट एउटा रिफरेन्सको लागि लिएको। यसमा मैले क्यान्डल चार्ट पनि हाल्न सक्थेँ, तर क्यान्डल चार्टमा यो घचर पचर भन्दा एकदम क्लिन इन्टरफेस एकदम मैले सकेसम्म क्लिन बनाउने कोसिस गरिरहेको होइन। र त्यो बनाउँदाखेरि चाहिँ अब कसैलाई त्यो पनि डाउट लाग्छ भने अब तपाईँहरूले त्यो पनि डाउट दिमागबाट निकालिदिनुहोस् कि स्टक साइफर भएपछि अरू चार्ट हेर्नै पर्दैन, हामीले त फुर्सद नभएको मान्छे स्टक साइफरको बेसिसमा त ट्रेड गर्ने हाम्रो कन्सेप्ट हो भने, फुर्सद हो भने हजुरहरू सधैँ फुर्सदमा रहँदा हुन्छ, कसैलाई पनि स्टक साइफर मात्रै युज गरेर ट्रेड गर्न रिकमेन्डेसन छैन है। र नेक्स्ट क्वेरी भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ अब भोलि स्टक साइफरको बेसिसमा मैले ट्रेड लिएँ अनि मेरो लस भयो अथवा मेरो लस भयो भने को जिम्मा हुन्छ, अनि म बरु स्टक साइफर मलाई यार फ्रीमा के अरे अलि अलि पैसा दिन्छु म, अनि तपाईँ अलि अलि मेरो सब्सक्रिप्सन प्लान बढाइदिनु भन्ने त्यस्तो एक दुईजनाले मलाई म्यासेज पनि गर्नुभयो कि। अब उहाँहरूको हजुरले बुझ्नुहोस् होइन, जसले मेसेज गर्नुभयो जस्तो उहाँहरूको चाहिँ के भनाइ थियो भन्दाखेरि स्टक साइफरबाट मलाई एक दुई महिना चलाउनु दिनु दाइ फ्रीमा, अनि म तपाईँहरूलाई चाहिँ त्यसबाट आएको प्रोफिट चाहिँ म तपाईँलाई दिन्छु नि त, यति पर्सेन्ट कमिसन दिन्छु, मेरो प्रोफिट दिन्छु नि, मलाई अहिले मसँग पैसा छैन, त्यो भन्ने पनि उहाँहरूको कुरा थियो। र उहाँहरूलाई पनि मैले स्ट्रिक्टली नै भनिदिएँ है, गाह्रो नमान्नुहोस्, फ्रीमा म यो टुल कसैलाई पनि दिन सक्दिनँ, किनकि यसमा मेरो 9-10 वर्षको एक्सपिरियन्स छ र म आफू एउटा प्रोग्रामर पनि हो होइन। अब मेरो ब्याकग्राउन्ड फिल्ड धेरै छ भन्दा नि हुन्छ होइन, म प्रोग्रामर भएको हुनाले अब यसमा मेरो मेहनत र तपाईँहरूले सब्सक्रिप्सन प्लान हेर्नुभयो होला, अहिले मैले अस्ति ग्रुपमा हालेको थिएँ, एकदम सानो सब्सक्रिप्सन प्लानको लागि पनि तपाईँहरूलाई चाहिँ अब कोही कोहीले कस्तो बिहेभ गर्नुभयो भन्दाखेरि फ्रीमै दिए हुन्थ्यो नि भने जस्तो बिहेभ गर्नुभयो। जे कुराको पनि के हुन्छ भने एउटा दस्तुर भनौँ न, यो अहिलेको लागि स्टक साइफरको एउटा दस्तुर मात्रै हो र यो टुल मैले अहिले युज गरिरहेको छैन, मैले यो कन्सेप्ट यो टुल त अहिले बन्यो होइन, लगभग लगभग 5-6 महिना जस्तो भयो यसको back testing plus live trading यसबाट गरेको 5-6 महिना जस्तो भयो होइन। र यही कन्सेप्ट एक्ज्याक्ट जे कन्सेप्ट यसमा युज भयो त्यही नै मैले जानेको कन्सेप्ट हो र यो कन्सेप्ट एनबिएनको एडभान्स टिएमा हुन्छ है। यो कुराहरू सबै एनबिएनको एडभान्स टिएमा पढाउँछु मैले होइन। र यदि उहाँहरूले जसले मलाई भन्नुभयो फ्रीमा दिनु, म तपाईँलाई प्रफिट कमाएर दिन्छु नि दाइ, लस भयो नि मेरै हुन्छ, प्रफिट बरु तपाईँलाई दिउँला भन्ने त्यस्तो कुरा गर्नुहुन्छ भने त्यो पनि मलाई चाहिएन। र मैले चाहिँ उहाँहरूलाई चाहिँ स्ट्रिक्टली भन्छु त्यो चाहिँ हुँदैन। लसको पनि तपाईँहरूको म जिम्मा लिन्न होइन, स्टक साइफरले जिम्मा लिन्न र तपाईँहरूको प्रोफिटको पनि जिम्मा लिन्न। तपाईँको प्रोफिट पनि मलाई बाँड्न पर्दैन र लस पनि म जिम्मा लिँदिनँ है। पहिला एउटा कुरा क्लियर होस्। यदि तपाईँहरूले टन्नै कमाउनु भयो, जस्तो यहाँ एकजना हाम्रो भाइले होइन, यो ट्रायल त मैले अहिले ग्रुपमा त अहिले उसमा हालेँ, यो एकजना भाइले चाहिँ एनआरआइसीमा चाहिँ स्टक साइफरको बेसिसमा यहाँनिर ट्रेड लिएर जनवरी 15मा ट्रेड लिएर उसलाई चाहिँ लगभग लगभग 1300को आसपासमा एक्जिट गराएको, यही 12 वर्षमा एक्जिट गराएको हो। र उसलाई मिठो प्रफिट भएको थियो त्यति बेला र उसले मलाई चाहिँ प्रफिट बाँडेको थियो कि। र मैले चाहिँ के भने भने अब तिम्रो हो भाइ यो, अब तिमीले गरेको मेहनत हो। जस्ट मलाई चाहिँ के थियो, मलाई ब्याक टेस्टिङ गर्नु थियो होइन, मलाई ब्याक टेस्टिङ, मलाई कन्फर्म त थियो कि यो अब यो उठ्छ नै भन्ने, र मलाई ब्याक टेस्टिङ गर्नु थियो र उसलाई ट्रेड लिनु थियो र उसले चाहिँ दिन त उसले खुसी भएर दिएको, तर मैले त्यो लिएन होइन। अब यस्तै म अब भोलिको दिनमा पनि अब कसैले तपाईँहरूले ट्रेड लिएर स्टक साइफरले प्रफिट दिन्छ भने you're good to go कि तपाईँहरूले मोज गर्नुहोस् होइन। र मलाई त्यसको न प्रफिटको जिम्मा न रिस्कको जिम्मा मैले चाहिँ लिँदिनँ है। एकदम फ्रेङ्कली कुराहरू सुरुमै क्लियर कट भयो भने राम्रो हुन्छ नि त। अनि जस्तो डोल्टी र अर्को क्वेरी चाहिँ के थियो भन्दाखेरि चाहिँ यसमा कुनैमा दाइ टार्गेटै आउन्न, कुनैमा टार्गेट आउँछ होइन। अब जस्तो अनि एउटा मेन क्वेरी भनेको चाहिँ एग्रेसिभ सेलरले कुन टार्गेटमा बेच्ने, अनि कन्जर्भेटिभ के अरे एग्रेसिभ बाइङ गरेकोले कुन टार्गेटमा बेच्ने, एग्रेसिभ सेलिङ गरेकोले कुन टार्गेटमा बेच्ने, सरी कन्जर्भेटिभ इन्ट्री लिएकोले कुन टार्गेटमा बेच्ने भन्ने एउटा क्वेरी थियो। त्यो क्वेरी चाहिँ मैले भनिसकेँ। एग्रेसिभ बाइङ गरेको, एग्रेसिभ इन्ट्री लिएकोहरूले चाहिँ TP1 TP2 जुन साइडमा दिन्छ त्यसमा इन्ट्री गर्नु, त्यसमा प्रफिट बुक गर्नु, र जसले कन्जर्भेटिभ इन्ट्री लिनुहुन्छ उहाँहरूले चाहिँ जहाँ जहाँ पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेर जहाँ जहाँ सेलरहरू देखिन्छन् त्यो त्यो पोइन्टमा प्रफिट बुक गर्दै जानु पार्टमा। जसरी बाइङ पार्टमा गर्नुहुन्छ चार पार्टमा, सेलिङ पनि चार पार्टमा गर्नु। र अर्को कुरा भनेको अब जस्तो यहाँ डोल्टीमा सेलर आयो, ठिक छ, एग्रेसिभ सेलर देखायो, एग्रेसिभ सेलर देखायो डोल्टीमा, एग्रेसिभ सेलर त देखायो, सेलर त आए, तर सेलर ट्र्याप हुन पनि त पाउँछन् नि। सेलर आएर सेलर आइसकेपछि के हुन्छ तपाईँको बायर एब्जर्प्सन, सेलर आइसकेपछि के अरे सेलर एब्जर्प्सन, सेलर आएपछि हुने हो नि त। सेलर एब्जर्प्सन भनेको सेलरहरूलाई अब ट्र्याप गरेर बायरहरूले इन्ट्री लिने। जस्तो यहाँ हेरौँ, बायरहरू यो एरियामा म्याक्सिमम छन् र यही एरियामा सेलर हाबी भयो। अब हेर्नुहोस् है, सेलर हाबी, मैले अस्ति एकजनाले मलाई यसरी भन्नुभयो होइन, एग्रेसिभ सेलिङ देखिसकेपछि चाहिँ मैले के अरे सेलर आखान भनेर मैले बेच्दिएँ र ठ्याक्कै त्यसको भोलिपल्ट पम्प भयो भनेर उहाँले भन्नुभयो होइन। त्यसमा मैले अब के भन्ने उहाँलाई होइन, उहाँले मेन के भयो भन्दा कन्सेप्ट बुझ्नु भएन कि स्टक साइफरको कन्सेप्ट बुझ्नु भएन। एग्रेसिभ जसरी रकेट कहाँ बन्छ त्यसरी एग्रेसिभ सेलर कहाँ बन्छ, एग्रेसिभ सेलर टुप्पो टुप्पोतिर बन्यो भने यिनी अझै तल लान्छन् मार्केट, ठिक छ। एग्रेसिभ सेलिङ यदि टुप्पो टुप्पोतिर भयो, माथि माथितिर भयो, रेसिस्टेन्सतिर एग्रेसिभ सेलिङ आयो भने अझै मार्केट तल धस्किने चान्स हुन्छ। तर अब सपोर्टको एरिया जहाँ यहाँ हेर्नु न तपाईँहरूले, जस्तो यो मैले अलिक जुम गरेँ, यो एरियामा म्याक्सिमम बायरहरू छन् र पोइन्ट अफ रिलिज पनि छन् कि तिन तिनवटा पोइन्ट अफ रिलिज छन्। यो पोइन्ट अफ रिलिज भन्दा मार्केट तल गइसक्यो, 728 भन्दा तल गइसक्यो र यहाँ पनि 727 695 भन्दा मार्केट तल गइसक्यो भने यसले त रेसिस्टेन्सको काम गर्छ, मैले अघि भनिसकेँ। अबको पोइन्ट अफ रिलिज भनेको त 595 हो, 595मा बायर बस्यो र पोइन्ट अफ रिलिज त्यहीँनिर छ 603 630को आसपास। अनि यो आसपासमा बायरहरू पनि एग्रेसिभ छन् कि यहाँनिर। त्यही भएर अब यो एरियामा आइसकेपछि अन्दाजुन्दा ट्रेड लिने होइन, यो एरियामा आउन पर्यो र यो एग्रेसिभ सेलरहरू के हुन पर्यो, अब कन्ज्युम हुन पर्यो। अनि बल्ल we are good to go, good to go कहाँ यता दिन्छ टार्गेट। र टार्गेट दिँदा दिँदै पनि तपाईँहरूले के नोटिस गर्नुपर्छ अनि यहाँ यी पोइन्ट अफ रिलिज नजिकै नजिकै पर्छन्, त्यति बेला पोइन्ट अफ रिलिजलाई विक लेगलाई यहाँ दिएको मार्करहरूलाई यदि इग्नोर गर्ने हो भने चाहिँ अब त्यसलाई मैले केही भन्नु छैन, ऊ चाहिँ नराम्ररी फस्छ कति केसमा, फेरि उसले माथि माथिको कुरो बस्छ, तल पोइन्ट अफ रिलिज बसाइ हुन्छ र त्यसले नै मार्केटलाई फर्काइदिन्छ कि तल। जस्तो यो पोइन्ट अफ रिलिजले 711देखि 728को पोइन्ट अफ रिलिजले यहाँनिर मार्केट फर्काइदियो हेर्नु त, 723बाट मार्केट फर्काइदियो, 728को पोइन्ट अफ रिलिज थियो, 723 यहाँ क्लोजिङ प्राइस हेर्नु, त्यहाँबाट मार्केट तल फर्काइदियो। पोइन्ट अफ रिलिजले यसरी काम गर्छ र यो लिडिङ हुन्छ, ल्यागिङ होइन कि पछि आएर ऊ हुने हुन्न कि है। र यति नै हो। र एनालाइसिस गर्दाखेरि एउटा चार्ट हेर्दाखेरि जहिले पनि डेली र विकली हेर्ने बानी बसाल्नु, डेलीमा के भइरह विकलीमा के भइरह भन्ने हेर्ने बानी बसाल्नु, तपाईँहरूको सक्सेस रेट राम्रो हुन्छ। र क्यान्डल स्टिक चार्ट तपाईँहरूको चार्टमा हुनुपर्छ, जस्ट किन भन्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ कि रेसिस्टेन्समा हुनुहुन्छ भन्ने त्यो एउटा अन्दाजा पाउनको लागि, ठिक छ है। त्यसरी चाहिँ तपाईँहरूले एनालाइसिस गर्नु र तपाईँहरूलाई कस्तो लाग्छ यसको फिडब्याक होइन। अब यो 2-3 दिनमा सायद अब 2-3 दिन धेरै धेरै लाग्दैन, किनकि यहाँ अलिकति सर्भरको अहिले टेस्टिङ गरिरहेको थिएँ मैले, अलिक ब्यान्डविथ प्रब्लम धेरै भयो। अब टेक्निकल भाषा बुझ्नेहरूलाई चाहिँ अलिकति ब्यान्डविथ प्रब्लम धेरै भएको हुनाले चाहिँ अब मलाई अलिकति टाइम लाग्छ जस्तो छ। अब टाइम लागेन भने अस्ति मैले एक दुईचोटि त ट्रायल भर्जन दिएको थिएँ होइन, फेरि पनि अब म 2-3 दिन ट्रायल दिएर त्यसपछि बल्ल प्रिमियम भर्जन लन्च हुन्छ। अब प्रिमियम भर्जन लन्च गर्नको लागि चाहिँ तपाईँहरूलाई अब कस्तो लाग्छ होइन, 1-2 दिन ट्रायल गर्नुहोस्, 2 दिनको सायद ट्रायल हुन्छ तपाईँहरूलाई, फ्री ट्रायल 24 घन्टाको। र स्टक साइफरले लाइभ मार्केटमा काम गर्दैन है, स्टक साइफरले लाइभ मार्केटमा काम गर्दैन, किनकि लाइभ मार्केटमा अर्थ पनि छैन, डेटाहरू पुरै अल्टर पर्छ होइन। र स्टक साइफर युज गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ अब ट्रायल भर्जन आउँदैछ, त्यसको लागि रेडी हुनुहोस्। केही क्वेरी छ भने चाहिँ ग्रुपमा सोध्नुहोस्, पर्सनल मेसेज म त्यति रुचाउँदिनँ है, अन्टिल एन्ड अनलेस एकदम इमर्जेन्सी हो भने चाहिँ हो, नभए म पर्सनल मेसेज त्यति रुचाउँदिनँ। ग्रुपमा मेसेज गर्नुहोस्, हाम्रो मोडहरू छन् र उनीहरूले चाहिँ अथवा हाम्रै ग्रुपका साथीहरू पनि जो एनबिएनको क्लासहरू लिएछन् उनीहरूले चाहिँ तपाईँहरूलाई सबै कन्सेप्ट बुझाइदिन्छन् र बुझाएनन् भने पनि म छु होइन। र तपाईँहरूलाई कस्तो लाग्छ फिडब्याक दिनु होला। र अब चाहिँ सायद यति नै होला स्टक साइफरको बारेमा बुझाउनु पर्ने कुराहरू है त। र ख्याल राख्नु होला सबै। र मैले फेरि पनि भने स्टक साइफर तपाईँहरूको एउटा सहायक टुल हो। कम्प्लिट वान एन्ड वानली 100% यसैको बेसिसमा ट्रेड लिनुहुन्छ भने त्यसको जिम्मेदारहरू तपाईँ नै हो, त्यसमा मलाई भन्नु केही पनि छैन है त। ल।
ल, आजको लागि मैले यतिमै भिडियो सकेँ है त। सबैजनालाई ध्यान दिएर भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। र अब चाहिँ मैले चाहिँ यो भिडियोको मार्फत के पनि भन्न चाहन्छु भन्दाखेरि अब जसले अबको अपकमिङ ब्याचहरू एनबिएनटिए को चाहिँ अपकमिङ ब्याचहरूमा इनरोल गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एक महिना स्टक साइफरको प्रिमियम भर्जन चाहिँ फ्री हुन्छ है। एक महिनाको लागि मात्रै फ्री हुन्छ उहाँहरूलाई, जसले एनबिएनटिए को एडभान्स क्लास लिनुहुन्छ उहाँहरूको लागि मात्रै है त। ल हस्, धन्यवाद।